हजुर, जय श्री कृष्ण। यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ आज कक्षामा। के छ मेरो आवाज सुन्दै हुन्छ? आवाज क्लियर छ? थोरै हात देखाइदिनु त, आवाज क्लियर छ मेरो? ल ठिक छ। आवाजमा केही समस्या भएमा हजुरले भन्न सक्नुहुनेछ। अब समयलाई पनि ख्याल गर्दै हामी आज कक्षा सुरु गर्छौँ। गुरु वन्दनाबाट अब साथीहरू आउने क्रम जारी छ। समय हामी ठ्याक्कै समयमै सुरु गर्छौँ, किनभने अगाडि क्लास पनि रहेको छ, जसले गर्दा धेरै समय अगाडि बढ्न पाउँदैनौँ। त्यही भएर हामी ठ्याक्कै समयमै सुरु गऱ्यौँ। अब हजुरहरूले पनि आफ्ना गुरुहरू, मातापिता, आफूले सम्झिनुपर्ने व्यक्तित्वहरूलाई सम्झेर गुरु वन्दना गर्न सक्नुहुनेछ। अब हामी सुरु गर्छौँ आज कक्षा गुरु वन्दनाबाट। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। हजुर, हाम्रा सम्पूर्ण गुरुदेवजीहरू लगायत यहाँहरू सबैलाई स्वागत र सम्मान गर्दै हामी आज कक्षा प्रारम्भ गर्न चाहन्छौँ। जय श्री कृष्ण। हजुर, यहाँहरू सबैलाई स्वागत छ, सम्मान छ। आज कति राम्रो दिन छ, हजुरले केही फिल गर्नुभयो होला, कस्तो ऊर्जा छ मनमा, कस्तो आनन्द छ। आज पूर्णिमाको दिन हो, हजुरले ख्याल गर्नुहोला होइन, आज निकै राम्रो छ। अब हिजो आज मान्छेको ऊर्जा यस्तो डाउन भइसकेको छ कि औँसी के हो, पूर्णिमा के हो, खुसी के हो, सधैँभरि एउटै खालको मान्छेको लाइफ हुन्छ। हेर्नु, औँसीमा भिन्नै खालको ऊर्जा हुन्छ, पूर्णिमा भिन्नै हुन्छ। त सबैले फिल गर्न सक्दैन, सबैले बुझ्न सक्दैन। तर ज्योतिष शास्त्र पढेको केही न केही ऊर्जा बुझेको व्यक्तिले त्यसलाई फिल गर्न सक्छ, त्यसको आनन्द, त्यसको जुन मिठास हुन्छ उसले लिन सक्छ। हेर्नु, त्यस कारणले यो संसारमा राम्रा कुरा, सुन्दर कुरा कति कति छन् हेर्नु, अब त्यो ग्रहण गर्ने क्षमतै छैन हाम्रो। त्यही भएर हामीलाई धेरै कुराहरू, राम्रा कुरा पनि त्यो कागलाई बेल पाएको हर्कन विश्व जस्तै हुन्छ हामीलाई, किन त्यो ग्रहण गर्न सक्ने, त्यसलाई फिल गर्न सक्ने, बुझ्न सक्ने क्षमतै छैन हाम्रो। तर त्यो बिस्तारै हामीले डेभलप गर्नुपर्छ। हजुर त्यसै मार्गमा हुन त यहाँ धेरैजना विद्वान व्यक्तिहरू हुनुहुन्छ, तर पनि अब यहाँ सबैजनालाई मैले अनुरोध गरेँ कि राम्रा कुरालाई फिल गर्ने क्षमता यो ज्योतिष शास्त्रले बढाउँछ। ल, अब धेरै कुरा गर्न कति मन थियो हजुरसँग, तर समय एकदम कम छ। छोटो समय भए पनि हजुरलाई केही न केही महत्त्वपूर्ण जानकारी दिउँ भनेर हामी अगाडि बढिरहेका छौँ। यतिमध्ये पनि हजुरलाई कतिजना धेरै गाह्रो पनि लागिसक्यो होला, तर केही छैन, गाह्रो भए पनि, साह्रो भए पनि अथवा अप्ठ्यारो भए पनि, सजिलो भए पनि हजुर अगाडि बढ्नुभएको छ, क्लासमा आउनुभएको छ, यही ठुलो कुरा हो। कमसेकम हिँड्नुभएको छ। अब म हजुरलाई आज दुईवटा पक्षमा राम्रोसँग क्लियर गर्ने प्रयास गर्नेछु। एउटा भनेको मूल नक्षत्रको बारेमा, किनभने मूलले धेरै समस्या किसिमको क्रिएट गरेको छ र यो मूल नक्षत्रका कारणले गर्दाखेरि धेरै मान्छेको होस हवास पनि उड्ने गर्छ र पहिले पनि उड्ने गर्थ्यो। र पहिले पहिले हजुरलाई भन्ने हो भने हामी साना थियौँ, अनि त्यो एउटा त्यतिखेर फिल्म हेर्न जान्छ भन्थ्यो, हामी साना थियौँ, त्यो साथै हेर्ने चलचित्र थियो हेर्नु। त्यो सानो कति हामी कतिखेर कतिमा पढ्थ्यौँ, अनि त्यतिखेर जाँदाखेरि त्यो एउटा बच्चालाई बुवासँग मूल पऱ्यो भने त्यसलाई बगाएको देखाएको थिएँ। अनि त्यतिखेर मेरो पनि मस्तिष्कमा कस्तो कडा परेको थियो भने सानै हुँदाखेरि कि त्यो चलचित्रमा पनि बगायो मूल पऱ्यो भने बच्चालाई हेर यस्तरी हुँदो रहेछ है भन्ने खालको कुरा त्यहाँ फिल भएको थियो मलाई पनि, कि धेरै मान्छेहरू मूल नक्षत्रबाट डराउनुहुन्छ, मूलबाट अप्ठ्यारो हुन्छ भन्ने कुराहरू, धेरै गाह्रो कुरा यस समाजमा फैलिएको छ। हिजो धेरै मान्छेले कुरा बुझ्नुभएको छ। अब हामी यही मूल नक्षत्रको बारेमा केही चर्चा गर्छौँ। यो मूल नक्षत्रले कसरी हामीलाई प्रभाव पार्छ, के हो यसको वास्तविक अवस्था भन्ने कुरा म अब सेयर गर्न चाहन्छु। सर्वप्रथम मूल भनेको आकाशमा एउटा ताराको समूह हो। हेर्नु, मूल नक्षत्रमा अब यो ताराको समूह हो, तर कुनै पनि मान्छेको जन्म मूल नक्षत्रमा हुन्छ। भन्नुको अर्थ के हो भने त्यो व्यक्तिको जन्म समयमा चन्द्रमा ठ्याक्कै यो नक्षत्रमा पुगेका हुन्छन्। मैले हजुरलाई अस्ति पनि भनेको थिएँ, कतिको हजुरले विचार गर्नुभयो, कुरा बुझ्नुभयो कि कुनै पनि व्यक्तिको नक्षत्र, कुनै पनि व्यक्तिको राशि कसरी कायम हुन्छ भन्दा त्यो व्यक्तिको जन्म समयमा पृथ्वीबाट हेर्दाखेरि पृथ्वीसँगको सम्बन्धमा चन्द्रमा कुन राशिमा कुन ताराको समूह घुम्दै हुन्छन् उसको त्यही कायम हुन्छ। कुन राशिमा घुम्दै हुन्छन्, कुन नक्षत्रमा घुम्दै हुन्छन्, उसको राशि नक्षत्र त्यही कायम हुन्छ। त्यस्तै हजुरलाई मैले सिकाएको थिएँ कि हिजो के थियो हाम्रो, कि मेष राशि चन्द्रमा थिए। अब मूल नक्षत्रमा कसैको जन्म भयो अरे त हजुरले बुझ्नुभयो। अब यो महिनामा एकचोटि आउँछ हेर्नु, किन 28 28.5 दिनमा चन्द्रमाले पुरा गर्छन्, त्यही चक्रमा मूल नक्षत्र पर्छ। अब मूल नक्षत्रमा कसैको जन्म भएमा ए बुवाको मुख हेर्न हुन हुँदैन अरे, यसले बुवालाई पिर्छ अरे भनेर त्यहीमै कुरा सुनिन्थ्यो, सानामा त्यहीमै कुरा सुनिन्थ्यो। वास्तवमा यसको विविधता धेरै कुरा रहेछ। यो बुवालाई पिर्ने मात्रै होइन, अरू कुरा पनि रहेछ। अब के छ भन्ने कुरा हामी हेर्छौँ। हजुरले केही कुरा सुन्दै, केही कुरा बुझ्दै अथवा आफ्नो नोटमा टिप्दै गर्न सक्नुहुन्छ। हेर्नु त, कुनै पनि व्यक्तिको मूल नक्षत्रमा जन्म भएमा यसको चार चरण थाहा छ हजुरलाई कि एउटा नक्षत्रको चार चरण हुन्छ र मूल नक्षत्रको चार चरणमध्ये यदि कसैको जन्म पहिलो पाउको बेलामा भएछ भने उसको पितालाई कष्ट हुन्छ। अब पिता कष्ट हुन्छ भनेको पितालाई रुई गर्न सक्छ, पितासँगको सम्बन्धमा डिस्टेन्स क्रिएट गर्न सक्छ, पिताको अब उहाँ ग्रह कमिसन मृत्यु पनि हुन सक्ला अरे, तर केही न केही पितालाई कष्ट दिने खालको वातावरण बन्छ अथवा पिता सुखमा केही न कमी ल्याउँछ यो पहिलो पाउमा जन्मेमा। अब दोस्रो रहेको छ, अब दोस्रो पाउ हामीले यही साना बुझेको थियो, अब वास्तवमा फरक रहेछ हेर्नु। अब दोस्रो पाउमा जन्मे भयो भने के हुन्छ? मातालाई कष्ट हुन्छ। हेर्नु त ल, अब पहिलो पाउमा जन्म भयो पितालाई कष्ट, अब दोस्रो पाउमा जन्म भयो मातालाई कष्ट हुन्छ। अनि तेस्रो पाउमा जन्म भएमा स्वयंलाई कष्ट हुन्छ, स्वयं रोगी हुन्छ, उसलाई दुःख पीडा उसैले जे हुन्छ, सङ्घर्ष उसैले भोग्नुपर्छ। अनि फेरि मूलको चौथो पाउमा जन्म भयो भने फेरि उँभो लगाउने मूल हुन्छ, फेरि त्यो चाहिँ राम्रो हुन्छ। एकदम विविधता छ हेर्नु। त्यसलाई हामी त एउटैमै कुरा साना बुझेको थियो हामीले कि मूल नक्षत्रमा कसैको जन्म भएमा पितालाई पिर्छ अरे, बुवाको मृत्यु हुन्छ अरे, बुवाको त बच्चाले मुख हेर्न हुँदैन अरे भनेर एकदमै त्यस्ता कुरा सुन्थ्यौँ। तर यहाँ भित्र पढ्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि त यसका विभिन्न पक्षहरू छन्, पाटा छन् कि पहिलो पाउमा जन्मेमा पितालाई कष्ट मृत्यु हुने होइन, केही न केही समस्या आउन खोज्ने। दोस्रोमा मातालाई कष्ट, आमालाई रोगी गर्ने, आमासँगको सम्बन्धमा केही न केही गाह्रो। तेस्रो पाउमा भएमा स्वयंलाई रोगी हुने अथवा पीडित हुने, सङ्घर्ष उसले आफू हरेक कुरा बढी गर्नुपर्ने। र चौथो पाउमा भयो भने फेरि उँभो लगाउने, राम्रो हुने मूल, यस्तो अवस्था रहेछ हेर्नु। भनेपछि यो उँभो लगाउने मूल यस्तो हुन्छ अथवा हो, यो कुरा हामीले बुझ्नुपर्छ। अब मूलको पाउ श्री श्याम जय राम भन्ने हजुरको नाम लेखेर हजुरले के भन्नुभयो भने पाउ कसरी थाहा हुन्छ भन्ने कुरा चाहिँ अब हामीले हिजो पढाएको थियौँ नि कि समयमा कतिखेर नक्षत्र सुरु भयो, कतिखेर सकिन्छ त्यसको अवधिमा। अनि त्यही भने नि उसको कुल समयलाई कति घन्टाको न 24 घन्टाको छ कि 23 घन्टा छ कि 22 घन्टाको छ कि, त्यही घन्टालाई 4 भाग लगाउने, किनभने एउटा पाउको हुन्छ। अनि पहिलो पाउमा पहिलो अवधिमा एउटा, दोस्रो, त्यसै गरी हिजो हामीले निकालेको होइन अस्ति कि मान्छेको नाम राखेको हो नि, नाम निकालेको हो, त्यही तरिकाले गर्ने। हेर्नु त, यसरी हजुरले कुरा बुझ्नुपर्छ। अब यसपछि मूलको निवास हामी जाने। अब यो मूलको यो सामान्य सिद्धान्त हो, तर यहाँ पनि कुरा रहेछ, अर्को स्टेप पनि कुरा रहेछ। ल हेर्नु त के छ त्यो स्टेप भन्ने प्रसङ्गमा। अब मूलको निवास हुन्छ, त्यो जुन मूलको जुन ऊर्जा हुन्छ त्यसको प्रभाव भन्न खोजेको यो। अब मूलको निवास, मूल कहाँ बस्छ त्यहाँ खोज्न जाने कुरो त आएन हेर्नु, तर के हो भने त्यसको ऊर्जा र प्रभाव हुन्छ कहाँ बस्नु, त्यस्तै स्थापना हुनु भनिन्छ नि, स्थापित हुन्छ भन्न खोजेको। अब कहाँ स्थापित हुन्छन् हेर्नु त, यदि असार महिनामा, भदौ महिनामा, असोज र माघ महिनामा, यी 4 महिना मूलको निवास स्वर्गमा हुन्छ। अब हामी पृथ्वीमा छौँ, अब हामीलाई मूलको प्रभावै लाग्दैन, अब हामी डराउनै पर्दैन। कुनै पनि व्यक्तिको मूल नक्षत्रमा जन्म चाहिँ भयो, तर असारमा भयो, भदौमा भयो, असोज र माघमा भयो भने हामीले मूलको शान्ति पनि गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। किन? अब मूलको असरै हुँदैन, स्वर्ग हामी छैन, हामी पृथ्वीमा छौँ, त्यस कारणले त्यो मूलको असर रहँदैन। यो कुरा सबैले बुझेको छैन हेर्नु। अनि अब अरू त के कुरा गरौँ, अब गुरुहरूलाई पनि कस्तो हुन्छ भने मान्छेलाई यो थाहै छैन। अब गुरुहरूलाई मूल दोष शान्ति गर्नुपर्ने अवस्था हुन्छ, अब दुई चार पैसा भए पनि दक्षिणा पनि हुन्छ, काम पनि हुन्छ भनेर अब जे जे आयो गरिदिइहाल्नुहुन्छ गुरुहरूले। तर वास्तवमा यी मूललाई असर गर्दैन भन्ने कुरा गरिएको छ। अब अर्को रहेको छ हेर्नु, श्रावण, कार्तिक, चैत र पुस यी 4 महिना मूल पृथ्वीमा रहन्छन्। यस्तो अवस्थामा के गर्छ, मूलको शान्ति गर्नुपर्छ। हेर्नु, मूलको दोष लाग्छ भनेपछि 12 महिनामा 4वटा महिनाको मात्रै मूलले हामीलाई असर गर्छ, अरू बाँकी 8 महिनाको मूलले हामीलाई असरै गर्दैन। ल हेर्नु त, फागुन, मङ्सिर, वैशाख र जेठ यी 4 महिना मूल पातालमा रहन्छ, हामी पातालमा छैनौँ। अनि हेर्नु त, मूल जहाँ रहन्छ त्यही शुभ वा अशुभ फल दिने मानिन्छ। त्यही भएर अब हजुरले के क्लियर कट आइडिया बुझ्नु भने कि साउन महिनामा कार्तिक महिना हामीलाई साना गुरुले सिकाउन्थ्यो, एकटा साका पुचै भन, साका पुचै भन, के हो साका भनेको? साउन, कार्तिक, पुस र चैत, साका पुचै। हेर्नु, याद गर्ने तरिका सानाको ठ्याक्कै दिमागमा आयो। साउन, कार्तिक, पुस र चैत महिनामा कोही व्यक्तिको जन्म भयो भने मात्रै उसलाई मूलको प्रभाव रहन्छ र मूलको प्रभाव पनि सधैँ बुवालाई पिर्ने होइन। यदि पहिलो पाउ छ भने बुवालाई पिर्ने, दोस्रो पाउ छ भने मातालाई पिर्ने र तेस्रो पाउ छ भने स्वयंलाई कष्ट रोगी हुने अथवा समस्या भोग्नुपर्ने र चौथो चाहिँ फेरि के हुन्छ, उँभो लाग्ने खालको हुन्छ। ऊ कसैको धनको मूल हुन्छ, अब त्यो जुन कुण्डलीले पनि फरक त्यहाँ पर्छ, उसको ग्रहको अवस्था के छ, कसैको पदमा मूल हुन्छ, कसैको धनमा, कसैको चाहिँ ट्राभलमा यात्रा मूल हुन्छ। अब कहाँ मूल छ ती मान्छे के भने जागिहाल्छ, उक्सिहाल्छ। चौथो मूलको चरण चाहिँ राम्रो। यसरी हजुरले क्लियर कट तरिकाले कुरा बुझ्नुपर्छ। सबैले यसलाई बुझ्नुहोला कि साउन, कार्तिक, पुस, चैत यी 4 महिनाको मूलले मात्रै असर गर्छ हामीलाई। अब अरू आकाशको, स्वर्गको र पातालकोले हामीलाई असर गर्दैन। भन्नु कुरा के हो भने त्यो पृथ्वीमा मूलको प्रभाव रहने, उसको ऊर्जाले यहाँ प्रभाव रहने भन्छ नि। जस्तै हेर्नु त, नवरात्रमा कस्तो शक्ति प्राप्त, कस्तो देवीको शक्ति, अब त्यो शक्ति अहिले आउँदैन त। दशैं शक्ति लक्ष्मी पूजाको दिन भाइब्रेसन हेर्नु हजुरले कस्तो हुन्छ, त्यो आज आउँदैन। त्यो किन भन्दा त्यो बेलाको त्यही समयमा त्यसको ऊर्जा प्रभाव रहेको हुन्छ। त्यस्तै यहाँ पनि के हुन्छ कि मूलको पनि पृथ्वीमा साउन, कार्तिक, पुस, चैतमा हुन्छ, अरू मूलले हामीलाई असर गर्दैन। यो शान्ति नगर्दा पनि हुन्छ, तर मान्छे डर मान्नुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ, ल है शान्ति गर भन्नुहुन्छ अरू महिनाको। तर हाम्रो भनाइ, शास्त्र भनाइ अरू महिनाको मूलले हामीलाई असर गर्दैन, यसले न राम्रो गर्छ न नराम्रो गर्छ, केही पनि गर्दैन। ल यति कुराहरू हजुरले बुझ्ने। अब मूलको बारेमा मैले यो कुरा सेयर गरेँ। अब यसरी पञ्चको कुरा आएको छ, हेर्नु हजुरले, पञ्चको बारेमा सुन। मूल भनेको नक्षत्र हो ल, मूली भनेको चाहिँ अब घरको पिता भनेर यहाँ कतिले त्यसरी पनि समेत गर्नुहुन्छ। मूल भनेको नक्षत्र हो आकाशको, जुन चाहिँ पृथ्वीबाट हेर्दाखेरि चन्द्रमा मूल नक्षत्रमा पुग्यो भने त्यही बेला उसको जन्म भयो भने उसको मूल नक्षत्रमा जन्म हुन्छ। त्यस कारणले मूलले मूललाई पिर्छ, होइन, पिता घरको मूली हो, उसैलाई पिर्छ भन्ने हाम्रो मान्यता रहेको छ। तर यति क्लियर कट हजुरले बुझ्नुभयो होला कि यसरी महिनाले पनि असर गर्छ अनि चरणले पनि असर गर्छ। यो कुरा नोटमा पनि छ, हजुरले हेर्नुहोला। ल हेर्नु, अब यसपछि हामीले एउटा कुरा हजुरलाई बुझाउनु पर्नेछ भन्दा धेरै कुरा रहेका हुन्छन्, बढीभन्दा बढी जानकारी दिने प्रयास त हाम्रो रहन्छ नै, तर कतिको बुझ्नुहुन्छ, लिन सक्नुहुन्छ भन्ने पनि कुरा हो। अब हामी लाग्छौँ पञ्चको बारेमा। हजुरले सुन्नुभएको थियो होला कि फलाना ठाउँमा मान्छे खस्नुभयो अरे, अह पञ्चक परेछ, अब सबैजना खुरु खुरु 5जना खस्नु हुने भयो, लु खतम भयो भनेर धेरै मान्छे बिरुवा गरेको पाइन्छ। हेर्नु, हजुरले सुन्नुभएको। अनि त्यहाँ चाहिँ कुशको शव बनाउने, जलाउने, के गर्ने, त्यही अनुसार विधि गर्ने, ए शरण परेछ, मूल परेछ, के परेछ भनेर मान्छेलाई पुरा अप्ठ्यारो हुन्छ। तर शास्त्रमा अझ क्लियर तरिकाले त्यहाँ पञ्चकको बारेमा पनि त्यसको स्पष्ट उसले भनेको छ कि हामीले सोचे भन्दा जसरी मूलको बारेमा भ्रम थियो हाम्रो, हामी डराउँथ्यौँ, र यहाँ पनि के छ, पञ्चक पनि प्रकार हुन्छ। अब पञ्चक भने के हो भने 5वटा नक्षत्रको समूहलाई पञ्चक भनिन्छ, जुन चाहिँ प्रत्येक महिना आउँछ। हेर्नु, महिना 5 दिन पञ्चक हुन्छ। हेर्नु त, प्रत्येक महिना पञ्चक आउँछ अनि यसको अवधि 5 दिन हुन्छ, 5 दिन पञ्चक। अब यो पञ्चक रहँदाखेरि पञ्चकमा कुन कुन नक्षत्रबाट सुरु हुन्छ भन्दा चन्द्रमा यात्रा गर्ने क्रममा पृथ्वीबाट हजुरले हेर्नुभएमा धनिष्ठा नक्षत्रमा चन्द्रमा पुग्यो भने पञ्चक सुरु हुन्छ। ल हेर्नु त, धनिष्ठा नक्षत्रमा चन्द्रमा पुग्यो भने पञ्चक सुरु हुन्छ। जस्तै धनिष्ठा, शतभिषा, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा, रेवती, जसमा यहाँ 5वटा नक्षत्र छन्। अब धनिष्ठाबाट सुरु हुने चन्द्रमा त्यहाँ पुग्दाखेरि यदि अवस्थामा सुरु हुन्छ र यो सँगै रेवतीसम्मको पञ्चक भनिन्छ। पञ्चकसँग के गर्न हुँदैन भन्दा घरको छानो छाउन हुँदैन। अब बजारमा के भन्नु, अहिले ढलाइ गर्नु हुँदैन भन्नुपर्छ। अब हामीले सोध्नुहुन्छ हजुरले, बजारमा पनि घर बनाउनेले म ढलाइ गर्दैछु, त्यो ढलानको मुहुर्त कहिले छ भनेर सोध्नुहुन्छ अथवा पञ्चक कहिले छ भनेर सोध्नुहुन्छ। विशेष गरी यो पञ्चकको समयमा घरको छत ढलाइ गर्ने काम हुन्छ नि, अथवा सिलिङ लगाउने काम हुन्छ नि माथि, त्यो सिलिङ लगाउने काम, ढलान गर्ने काममा राम्रो मानिँदैन। काहीँ न काहीँ आगो लाग्ने सम्भावना, आगोको सम्भावना बढी हुन्छ। यदि त्योसँग गएछ भने घरमा आग लागेको सम्भावना बढ्छ। खाट बनाउन वा इन्धन जम्मा गर्न पनि राम्रो मानिँदैन। जस्तै, इन्धन जम्मा गरेर राख्न पनि राम्रो मानिँदैन, अथवा खाटहरू अथवा बस्ने जुन सामग्री हुन्छ त्यो बनाउनु राम्रो मानिँदैन। अब केही न केही समस्या आउँछ जल्ने खालको, विशेष गरी अलिकति यो चाहिँ हामीले हेर्दाखेरि आग लागेको सम्भावना बढी देखिने गरेको छ, यस्तो अवस्था परेको रहेछ भने। अब पञ्चकको प्रकार, अब यो पञ्चक त भयो, सामान्य अर्थमा पञ्चकले यसरी असर गर्छ भन्ने कुरा हामीले गर्यौँ, के गर्नु हुँदैन भने। तर सबै पञ्चक अशुभ हुँदैन, यहाँ पनि हामीले बुझ्नुपर्छ कि सबै पञ्चक अशुभ हुँदैन। पञ्चकमा पहिलो रहेको छ रोग पञ्चक भनिन्छ। अब रोग पञ्चक भनेको कुन पञ्चक हो भने चाहिँ यदि आइतबारदेखि पञ्चक सुरु भयो भने त्यसलाई रोग पञ्चक भनिन्छ। आइतबार धनिष्ठा नक्षत्रबाट सुरु भयो भने त्यसलाई रोग पञ्चक भनिन्छ। अब यहाँ मान्छे मर्दैन, हेर्नु, आइतबार धनिष्ठाबाट सुरु भएको छ पञ्चक लागेको छ, मान्छेको मृत्यु भयो भने नि अब अरू सरासर 5 जनाको मृत्यु कन्फर्म हुँदैन। बरु पञ्चकमा कसैलाई रोग लाग्यो, हजुरले ख्याल गर्नुहोला, घरमा एकजनालाई पञ्चकको बेला ज्वरो आयो भने लगालगी बिस्तारै पाँचैजनालाई सबैलाई ज्वरो आउँछ बिस्तारै। हेर्नु त ल, कि यो चाहिँ रोग पञ्चक हो, हजुरले ख्याल गर्नुहोला। पञ्चकको समयमा यसलाई चाहिँ आइतबार सुरु गर्ने पञ्चक, आइतबार धनिष्ठा नक्षत्र सुरु गर्ने पञ्चक यो हुन्छ रोग पञ्चक। अब हेर्नु, सोमबार पञ्चक सुरु भयो भने त्यसलाई राज पञ्चक भनिन्छ। अब यहाँ चाहिँ फेरि अशुभ हुँदैन, यो शुभ हो, फेरि 5 गुणा फल प्राप्त हुने। ल हेर्नु त, अब यो राज पञ्चक परेको छ भने त हामीले राम्रा काम पो गर्नुपर्ने रहेछ। ल हेर्नु, बिरुवा रोप्यो भने 5 गुणा फल लाग्छ। ल हेर्नु, हजुरले केही प्राप्ति गर्नु भने 5 गुणा फल प्राप्ति हुन्छ। त्यस कारणले यो चाहिँ सोमबार पञ्चक सुरु भयो भने 5 गुणा राम्रो फल प्राप्त हुने पञ्चक मानिन्छ, यसलाई खराब मानिँदैन। अब यो सोमबार पञ्चक सुरु भएको छ, धनिष्ठा भएको छ भने कोही मान्छे मृत्यु भएको छ भने अब त्यो कुशको शव बनाएर जलाइरहनु पर्ने, गरिरहनु पर्दैन। किन भन्ने प्रश्नको उत्तरमा कि यो पञ्चकले खराब गर्दै गर्दैन, यो राजपञ्चक हो, राजपञ्चकमा राम्रो काम हुन्छ, 5 गुणा फल प्राप्त हुन्छ। केही कुरा भेटिएको छ, प्राप्ति भएको छ भने त्यो 5 गुणा त्यसले फल दिन्छ। त्यही भएर यसलाई काम नगरे नै सुरु गर्नु चाहिँ राम्रो हुन्छ राजपञ्चकमा, कि सोमबार धनिष्ठाबाट सुरु भयो भने त्यो राजपञ्चक हुन्छ। अब अर्को रहेको छ मृत्यु पञ्चक हो, यो चाहिँ हामीले ख्याल गर्ने हो। ल हेर्नु, अर्को मृत्यु पञ्चक हुन्छ। शनिबार सुरु हुने पञ्चकलाई मृत्यु पञ्चक भनिन्छ। ल हेर्नु त, शनिबार यदि सुरु भएको छ भने त्यो पञ्चकलाई चाहिँ मृत्यु पञ्चक भनिन्छ। र यो पञ्चकमा कुनै काम गर्दा घातक अर्थात् मृत्युसम्म अशुभ हुन्छ। यो चाहिँ अब यो शनिबार पञ्चक सुरु भएको छ, अब मान्छेको शनिबार आइतबार सोमबार कुनै दिन मान्छेको मृत्यु भयो भने चाहिँ त्यस्तो अवस्था साँच्चै नै यो 5 गुणा अब परिवारलाई पनि 5 गुणा फल प्राप्त हुने, मृत्यु 5 जनाको हुन सक्ने भएको हुनाले 5वटा कुशको शव बनाएर भिन्नै चिता तयार गरेर उसलाई जलाउने चलन, त्यही कुशको शवलाई जलाउने चलन रहेको छ, त्यो गुरुहरूले गरिहाल्नुहुन्छ। त्यस कारणले हजुरले बुझ्नुपर्ने कुरा के हो भने कि शनिबार सुरु हुने पञ्चक मात्रै मृत्यु पञ्चक हो, अब सबैलाई मृत्यु पञ्चक भन्ने मिल्दैन, अरू मृत्यु पञ्चक होइन। सोमबार सुरु पञ्चक भयो त्यो राम्रो पञ्चक हो, 5 गुणा फल प्राप्त हुन्छ, कुनै कुरा प्राप्ति भयो भने 5 गुणा प्राप्ति हुन्छ। यो कुरा हजुरले क्लियर कट बुझ्नुपर्छ। ल यो मृत्यु पञ्चक भयो, यो कुरा यसरी बुझ्ने। अर्को हुन्छ चोर पञ्चक भनिन्छ। यदि शुक्रबार सुरु भएको छ भने पञ्चक भने त्यसलाई चाहिँ फेरि के भनिन्छ, रोग पञ्चक भनिन्छ। त्यो पनि राम्रो। कुनै मालसान हजुरले ख्याल गर्नुहोला, हजुरले कुनै यो चोर पञ्चकमा कुनै सामान चोरी भयो, हरायो भने लगातार पाँचवटा कुरा हराउने खालको योग बन्छ। एकजना मान्छे आउनुभएको थियो, गुरु मेरो सिक्री हरायो, त्यसपछि मोबाइल पनि हरायो, त्यसपछि पर्स पनि हरायो भनेर छोटो समयमा धेरै कुरा हरायो भनेर मान्छे आउनुभएको थियो। एकजना स्कुटर पनि हरायो भनेर आउनुभएको थियो। भन्नुको अर्थ के हो भने यो चोर पञ्चकमा विशेष गरी सामग्री हरायो भनेमै त्यो पाँचवटा लगातार हराउने खालको योगहरू बन्छ। यो चाहिँ अब यसमा मृत्यु हुँदैन। फेरि यो चोर पञ्चक मालसान हरायो भने हराएको हराइ हुन्छ, अथवा चाहिँ अरू लगातार पाँचवटा सामानहरू अब मोबाइल चाहिँ त्यस्तै गरेर चेन भयो अथवा अरू कुनै सामग्री हराउन सक्छ हाम्रो। तर बुधबार र बिहिबार होइन, बुधबार र बिहिबार यदि सुरु हुने पञ्चकलाई चाहिँ फेरि माथिका नियम लाग्दैन। हेर्नु त ल, यी फेरि बुधबार अरू बार, अब यी बार चाहिँ शुक्रबार ख्याल गर्ने, अरू बार ख्याल गर्दा भयो हजुरले, तर अरू चाहिँ हामीले ख्याल गर्नु पर्दैन। विशेष गरी सोमबार त राम्रो भइहाल्यो, अरू बिहिबार र बुधबार भने सामान्य त्यस्तो कुनै समस्या हुँदैन भन्ने कुरा गरिएको छ। पञ्चकसँग गर्न काम नहुने, अब घाँस दाउरा जम्मा गर्न हुने भन्ने कुरा गर्छ। आगलाई खतरा हुने पञ्चको समयमा, त्यही भएर खराब मानिन्छ भन्ने कुराहरू हो। ल यति कुराहरू हजुरले बुझ्ने पञ्चकको समयमा। मङ्गलबार त्यही त्यो यो त्यस्तो केही पनि त्यो हुँदैन अथवा त्यो नर्मल पञ्चक, त्यो मङ्गलबार पञ्चक पर्दाखेरि त्यो छाना जुन यहाँ भएन त्यही मात्रै नगर्ने, अरू मान्छेको मृत्यु चाहिँ हुँदैन। यस्तै मङ्गलबार पञ्चक सोध्नु पनि हजुरले मङ्गलबार पञ्चक पर्यो भने यी काम चाहिँ गर्नु हुँदैन। सुरुमा छ नि यो पञ्चक, मङ्गलबार पञ्चक पर्दाखेरि सुरु भयो भने घरको छानो छाउनु हुँदैन, खाट बनाउनु हुँदैन, इन्धन जम्मा गर्नु हुँदैन। मङ्गलबार आग लागेको सम्भावना हुन्छ। अब अरू चाहिँ अब त्यही बार अनुसार दिएकै छ यहाँ। त्यो चाहिँ सामान्य पञ्चक भयो अथवा त्यो मङ्गलबारको चाहिँ सामान्य पञ्चकभित्र पर्यो। अब कसरी पञ्चक हुन्छ त मैले केही कन्टेन्ट हजुरलाई देखाएँ। अब म थोरै पात्रोबाट हजुरलाई पञ्चक कहिले सुरु भयो अथवा हुन्छ भन्ने सन्दर्भमा केही कुरा यहाँ म सेयर गर्दछु। अरूसम्म एकचोटि हेरिहेर्दा त हजुरसम्म पात्रो होला, एकचोटि चेक गरी हेर्नु त ल। जस्तै यसलाई मैले यहाँ गरेँ। अब पञ्चक यो महिना कार्तिक महिनामा एकचोटि हेरौँ त ल। कार्तिक महिनामा के छ त पञ्चकको अवस्था? कार्तिक शुक्ल पक्ष मैले हेरेँ, यसलाई अलिक ठुलो बनाऊ। कार्तिक शुक्ल पक्ष भनेपछि यो महिना पञ्चक कार्तिक महिनामा के छ अवस्था पञ्चक हेर्नु त। ए धनिष्ठा यो 14 गतेबाट सुरु भएको रहेछ है। अब के बार सुरु भयो ल हेर्नु, शुक्रबार सुरु भयो, यो रोग पञ्चक हो। अब यो चाहिँ हराउने सामान चोर पञ्चक भयो। हेर्नु त ल, हजुर सबैजनाले हेर्नु होला कि 14 गते शुक्रबारको दिन धनिष्ठाबाट सुरु भएको छ है। धनिष्ठाबाट सुरु भएको छ र यो नक्षत्रमा के छ, नक्षत्रमा हेर्नुभएमा धनिष्ठा नक्षत्र छ र यो पञ्चक चाहिँ हाम्रो धनिष्ठा नक्षत्र छ। हेर्नु अब यो सुरु भयो शुक्रबार। अब यसमा मान्छे मृत्यु हुँदैन, मालसाना हरायो भने हराइरहन्छ। हेर्नु यस्तो खालको अवस्था कायम हुन्छ। ल यो कुरा चाहिँ हजुरले बुझ्नुपर्छ। हेर्नु त अब त्यसपछि कहिलेदेखि कहिलेसम्म पञ्चक भयो ल हेर्नु, कार्तिकको 14 गतेदेखि अब धनिष्ठा शुक्रबार सुरु भयो, धनिष्ठा शतभिषा हरिवतीसम्म 18 गतेसम्म चाहिँ पञ्चक हिजो सिद्धिएछ। ल यसरी कुरा बुझ्नुपर्छ। ल त्रिलोचनजीले केही भन्नु खोज्नुभयो, हुन्छ अनम्युट गरेर बोल्नु होला। जय होस्।
सबैलाई राधे राधे।
जय राधे, जय होस्।
गुरुजी, मैले यही पञ्चकमै अलिकति जोड्न चाहेँ। जस्तो यो अस्ति 14 गते चाहिँ धनिष्ठा पञ्चकबाट सुरु भयो, धनिष्ठाबाट सुरु भयो, शुक्रबारको दिन सुरु भयो होइन।
हो।
र शुक्रबार हामीले यहाँनिर ठ्याक्कै चोर पञ्चक भन्यौँ। अब यो दिन चोर लाग्ने अथवा हुन सक्ने भन्ने भयो। भोलिपल्ट ठ्याक्कै भोलिपल्ट सद्विषामा पनि पञ्चक त छ, यो 5 दिन त खुरुखुरु भयो होइन।
हो।
जस्तो 15 गते शनिबारको दिन चाहिँ कसैको मृत्यु भयो भने त्योबाट पनि 5 जनाको लागि हानि हुने सम्भावना हुन्छ कि सुरु भएको दिन चाहिँ पर्नु पर्यो?
हो, कति राम्रो प्रश्न होइन, कति राम्रो, कस्तो क्लियर कट प्रश्न गर्नुभयो। हो, हामीले बुझ्नै पर्ने कुरा यहाँ छ कि सुरु भएको नै आधार मानिन्छ। हेर्नु, त्यो सुरु भइसकेपछि कुरा हुँदैन, सुरु भएको नै आधार मान्नुपर्छ। त्यही कारण शुक्रबार
पछाडि जस्तो पछाडि पछाडि पर्यो, जस्तो शनिबार कसैको मृत्यु भयो तर पञ्चक नै छ भने पनि त्यो लागू भएन, तर शनिबारमै धनिष्ठा सुरु भएको थियो र पञ्चक सुरु भएको थियो, कसैको मृत्यु भयो भने चाहिँ लागू भयो।
त्यो लागु भएन। हो, एकदम क्लियर कुरा यही हो कि हामीले सुरु भयो क्या। अब मानौँ कुन बेला सुरु भयो त्यो बढी महत्त्वपूर्ण हुन्छ नि त साहित्यको भन्दा। त्यही भएर त साहित्य लग्न हेर्ने कारण त्यही हो, शुभ लगन हेरिन्छ नि। त्यो बिचमा तपाईँको जे भयो सकियो क्या, बिचमा जे जे आउँछ आउँछ नि ल, तर त्यो सुरुवात चाहिँ हामीले हेर्नुपर्छ। त्यस कारणले यहाँ हजुरले बुझ्नु एकदम सबैले बुझ्नु होला, राम्रो प्रश्न गर्नु उहाँले कि के भन्नुभयो भने अब सुरु भयो धनिष्ठा 14 गते, अब शनिबार छ 15 गते, हेर्नु अब 14 गते चाहिँ फेरि मालसामान हराउने, 15 गते मान्छे मर्ने, अर्को दिन के हो भन्ने आइतबार फेरि रोगाउने, त्यस्तो कुरो होइन कि जुन पञ्चक सुरु भयो त्यसरी डोमिनेट गरेर जान्छ, त्यसरी अगाडि बढ जान्छ। त्यस कारण यो पुरै अवधि नै यो 14 गते यो महिनाको पञ्चक पुरै पञ्चक नै चोर पञ्चकभित्र परेछ। मालसामान हराएमा त्यो यो अवधि हराएमा मालसामान लगातार हराउने, अब मेरो पनि हरायो, बुवाको पनि हरायो, कसको पनि हरायो भनेर धेरै मान्छेहरू यहाँ हामीलाई आउनुहुन्छ त्यो देखाउन भएर। यसरी हजुरले कुराहरू बुझ्नुपर्छ। अरू बेला पञ्चक हजुरले अब अर्को महिना कार्तिक महिना मङ्सिर महिना पनि यसरी हजुरले हेर्नु होला। मङ्सिर महिना पनि पञ्चक सुरु हुन्छ कहिले हेर्नु त ल, यी यो बिहिबार रहेछ पञ्चकलाई होइन। अब यो त सामान्य पञ्चक भयो, यसमा मान्छे मृत्यु हुँदैन। सामान्य यो अवधिमा उयो घरको ढलान नगर्ने, छाना नछाउने अनि इन्धन जम्मा नगर्ने, अथवा पहिले पहिले इन्धन हिजो आज इन्धन भन्नुपर्छ, पहिले पहिले दाउरा नकाट्ने भनिन्थ्यो गाउँघरमा। यसको मुख्य कारण के हो भने त्यही आग लागेको सम्भावना हुन्छ भन्ने कुराहरू गरिन्छ। होइन सो पञ्चक सकिँदाको दिनमा यसो हो, त्यो पञ्चकको अवस्था मानौँ न, हजुरले भनेको कुरा के छ भने पञ्चक सकिँदाको दिनमा मृत्यु भएमा के हुन्छ भने अब त्यो त्यही खालको अब मृत्यु मान्छे जहिले भइरहन्छ, दिनदिनै मान्छे मृत्यु हुन्छ, मान्छे कहिले मृत्यु हुन छोड्दैन। तर अब कुन पञ्चक सुरु भयो, अब यो पञ्चकमा बिहिबार पञ्चक छ भने अब हजुरले के भन्थ्यो भने अन्तिममा ल मान्छेको मृत्यु भयो अरे, कहिले पञ्चक रेवती नक्षत्र अन्तिम हुन्छ, 15 गते मृत्यु भयो अरे ल भने अब यो मृत्यु भए पनि यो गरिरहनु पर्ने, किनभने यो चोर मृत्यु शनिबार सुरु भएको पञ्चक होइन, मृत्यु पञ्चक होइन। त्यसले गर्दाखेरि शनिबार सुरु भएको पञ्चक, शनिबार सुरु भएको धनिष्ठा नक्षत्रबाट सुरु भएको पञ्चक मात्रै त्यो घातक हुन्छ, मृत्युकारक हुन्छ, मृत्यु दिन्छ मान्छेलाई, अरू पञ्चकमा मृत्यु हुँदैन। त्यसरी हजुरले बुझ्नुपर्छ। र रेवती कति वर्षसम्म छ हेर्नु त, अब घडी हेर्नुपर्छ, अब कति वर्षसम्म छ हेर्नु है। जस्तै रेवती नक्षत्र 15 गतेसम्म रहेछ यो मङ्सिर महिनामा भने अब कति बजीसम्म छ पञ्चकको समय रेवती नक्षत्र 19 बेलुका 7:58, अब 8 बजे मान्छे मृत्यु भयो भने पञ्चक सकियो। त्यो दिनलाई ख्याल गरेर त्यो समयलाई ख्याल गरिन्छ। पञ्चकको समय कटिने बित्तिकै त्यो लाग्दैन, त्यही भएर समय पनि हेरिन्छ त्यो दिन। त्यही मैले सिकाएको छु हजुरलाई, हेर्नु होला कि अब यहाँ 15 सोमबार रेवती भयो, अब रेवतीको कति समय छ भन्दा 19:58, 7:58 छ। अब मान्छे 8 बजे, 8:30, 9, 10 बजे मृत्यु भयो भने अथवा कुनै त्यस्तो कर्म केही भयो भने त्यो पञ्चकभित्र परेन, पञ्चक सिद्धिएपछि भयो। हो, होइन होइन, धनिष्ठाको दिनमा मात्र मृत्यु होइन, धनिष्ठादेखि सबैमा मृत्यु भयो भने जस्तै सुरुवातको दिनदेखि हजुरले भन्ने कुरा के हो भने हेर्नु त, धनिष्ठाबाट सुरु भयो पञ्चक सुरु भयो। अब यो धनिष्ठा शतभिषा पुरा सबै रेवतीसम्म नै तपाईँको असर हुन्छ पञ्चकको, तर यो मृत्यु पञ्चक होइन, बिहिबार सुरु भएको हेर्नु, शनिबार नै हजुर ख्याल शनिबार नै पञ्चक धनिष्ठा सुरु भएको छ भने चाहिँ ती पाँचै दिनमा जसको मृत्यु भयो भने त्यो त्यही पञ्चक नै लाग्ने हो, मृत्यु पञ्चक नै हुन्छ। त्यो पाँचै दिन त्यसै डोमिनेट गर्छ, पाँचै दिन त्यही हुन्छ हेर्नु, त्यसरी हजुरले कुरा बुझ्नुपर्छ। अब सोमबार रात पञ्चक सुरु भयो भने त्यो पाँचै दिन सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारसम्म नै त्यो कन्टिन्यू रात पञ्चक हुन्छ, त्यो अर्को बार पछाडि नै होइन। त्यो सुरुवातको दिन ख्याल गर्नुपर्छ हामीले। ल यसरी हजुरले कुरा बुझ्नुपर्छ। यसरी पञ्चकको बारेमा पनि हामीले केही कुरा गऱ्यौँ।
अब यो महत्त्वपूर्ण कुरा हजुरले बुझ्नु हेर्नु, कति छन् बुझ्ने कुराहरू, अब बुझ्दा बुझ्दै समय त बिस्तारै लाग्छ नै। अब यसपछि हाम्रो पर्सिको थोरैमा के जानकारी हजुरलाई म बिचकोमा कोर्सको बारेमा के जानकारी गराउँछु कि हाम्रो पर्सि 21 गतेबाट हाम्रो बेसिक टु एडभान्स, यही बेसिकमा टेक्दै, किनभने एडभान्स डाइरेक्ट नभनौँ, किनभने बेसिक त टेक्नै छ, जग बसाउनै छ। यही जग बसाउँदै बसाउँदै त्यसैमा इँटा थप्दै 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 हामी बेसिक टु एडभान्ससम्म हामी क्लास स्टार्ट गर्छौँ, जुन चाहिँ 51 दिनको क्लास हुँदैछ। र त्यो 51 दिनको क्लासमा हामी के पढ्छौँ त भन्ने कुरामा यही पञ्चाङ्ग पनि केही गहिरिएर हामीले हेर्नुपर्ने कुरा छ, जहाँ लग्नको बारेमा छ, बार बेला कुरा छ, त्यहाँ धेरै कुरा छन् जुन चाहिँ हामीले केही कुरा पढेपछि मात्रै जानकारी प्राप्त हुन्छ। त्यही भएर अबको हाम्रो 51 दिनको जुन फलित क्लास रहन्छ त्यसमा हजुरले पुरा यो पञ्चाङ्गको मुख्य साहित्य, लग्न, विभिन्न कुराहरू हेर्न सक्ने हुनुहुन्छ। अनि राशिको बारेमा, ग्रहको बारेमा र बनाएको चिनाको फलित गर्न सक्ने हुनुहुन्छ। मान्छेको धन सम्पत्तिको बारेमा, विद्याको बारेमा, सन्तानको बारेमा, जागिरको बारेमा, देश यात्राको बारेमा, अनि विगत, वर्तमान र भविष्य भन्छ नि, पास्ट प्रेजेन्ट फ्युचर भन्छ नि, अथवा ग्रह के चल्यो, त्रिभागी योगिनीमा के थिए, अब हिजो अस्ति के ग्रह छ, के थियो उसको समय के थियो, आज समय उसको के छ, भोलि के हुन्छ भन्ने कुराहरू, अनि विशिष्ट राज्यको कुराहरू लगायतका कुराहरू पढाइ हुने खालको हाम्रो कोर्स सुरु हुँदैछ। थोरै हजुरलाई यसको बारेमा म जानकारी गराउँछु। यदि हजुरहरूमध्ये जो त्यसमा इच्छुक हुनुहुन्छ, म त्यसमा के कुरा अगाडि बढ्न चाहन्छु जस्तो लाग्छ हजुरलाई भने त्यसमा अगाडि बढ्न सकिन्छ। ल, अब म यसको बारेमा थोरै हजुरलाई केही कुरा सेयर गर्छु, त्यसपछि अरू अर्को विषयमा पनि हामी केही छलफल यहाँ गर्छौँ। त्यस्तै हाम्रो अब यो आउँदो 21 गतेदेखि हाम्रो बेसिक टु एडभान्स 51 डेजको प्रोफेसनल फलित ज्योतिष मास्टर क्लास, यो क्लासले चाहिँ हजुरलाई केही न केही इन्ट्रेस्ट जगाउने काम गरेको छ, हजुरलाई केही पढ्न एउटा सानो भए पनि बाटो दिन प्रयास गरेको छ। अब यही पढाइले नै हजुरले कसैको भविष्यवाणी गर्ने, पात्रो सबै राम्रोसँग हेर्न सक्ने क्षमता हुँदैन, किनभने इन्ट्रेस्ट जगाएर हजुरलाई एउटा अब पढ्नुपर्छ भन्ने मान्यता दिएको छ। अब यो कोर्सपछि 51 दिन क्लास पछि हजुरले व्यावसायिक रूपमा अथवा आफूले यसलाई व्यावसायिक रूपमा प्रयोग गरे पनि अथवा आफूले आफ्नो लागि गएर प्रयोग गरे पनि त्यो राम्रोसँग बुझ्न सक्ने क्षमताहरूको प्राप्त हुन्छ। यो बेसिक टु एडभान्स कोर्स 21 गतेबाट सुरु हुन्छ। अब यो कोर्स किन गर्ने त हजुरहरूले, यसको बारेमा पनि थोरै केही कुरा गरौँ। अब यो कोर्स हजुरले किन गर्ने त भन्ने प्रसङ्गमा सबैभन्दा पहिलो कुरा यो 51 दिन क्लास जुन रहन्छ हाम्रो ज्योतिष शास्त्रको माध्यमबाट आफू र अरूलाई गहिराइमा बोध गर्न सक्षम बनाउन यो हाम्रो क्लास लिनुपर्ने। किन गर्छौँ हामी क्लास यो? कि ज्योतिष शास्त्रको माध्यमबाट भित्रैदेखि आफूलाई बुझ्ने कुराहरू सम्भव हुन्छ। अब के ध्यान साधना भक्तिभाव गहिरो गर्नु पर्यो, ईश्वर दर्शन हुनु पर्यो। त्यस्तो ज्योतिष शास्त्र नपढे पनि नबुझे पनि अब ईश्वर दर्शन भयो, मोक्ष प्राप्त भयो भने त मान्छेले केही पढ्नै पर्दैन। हेर्नु, डाइरेक्ट गड टु कनेक्सन भन्नु त राम्रो कुरा, तर सबैको त्यो हुँदैन, सबैलाई ध्यान लाग्दैन, सबैलाई साधना हुँदैन। तर ज्योतिष शास्त्रलाई गहिराइमा हामीले बोध गर्ने हो भने आफूलाई पनि आफ्ना सबल पक्ष कमजोर पक्ष साथै अरूलाई पनि बुझ्न सजिलो हुन्छ, जसले गर्दा जीवन हजुरले ख्याल गर्नुहोला, जसलाई ज्योतिष शास्त्र बुझेको छ नि उसले उसको जीवनमा दुःख नै हराउँछ। हेर्नु, नबुझ्दा पो दुःख, बुझेपछि कि गर्ने, केले दुःख दिन्छ ल भने जीवन बुझेपछि कसैले पनि कसैले दुःख दिन सक्दैन, न मान्छेले न प्रकृतिले न कसैले, दुःखै हुँदैन। दोस्रो कुरा, तपाईँहरूलाई गुरु बनाएर ज्योतिषीहरूबाट यस क्षेत्र देखाएको विकृति विसङ्गतिलाई न्यूनीकरण गर्न सहयोग गर्न हामीले क्लास सुरु गरेको हेर्नु, किनभने सबैजनाको एउटै सोच हुँदैन र यो धेरैभन्दा धेरै व्यक्तिहरू यसमा आउनुभयो, तर मुख्य यसका शास्त्रसम्मत कुराहरूलाई प्रयोग गर्ने भन्दा पनि साइकोलोजी प्रयोग गर्ने, गफ प्रयोग गर्ने अथवा आफ्नो अलिकति लोही पाइप मन बढाएर चाहिँ अलिकति मान्छेलाई डराउन तर्सिने भ्रमात्मक खालको अवस्था आएको हुनाले, यो खालको अवस्था भएको हुनाले यहाँ जस्तो विद्वान व्यक्तिहरूले यसलाई पढ्नुपर्छ र यसलाई कमसेकम हजुरले अरूको सेवा आफू पनि ठगिनबाट बच्नुहुन्छ नि त। एकजना डाक्टर साहब अगाडि पढ्नुभएको थियो, हाम्रो पूर्व सहसचिव हुनुहुँदो रहेछ, उहाँले भन्नुभएको थियो। अब उहाँको बच्चालाई कालसर्प दोष भनेर 60,000 जति खर्च उहाँको भएको रहेछ। अनि भरेपछि आफूले पनि उहाँलाई झङ्क चलेछ, पछि क्लासमा पढ्नुभयो, हेर्नुभयो, बच्चाको दोषै थिएन हेर्नु, अब 60,000 रुपियाँ त्यसै खेर गयो दोषको नाममा। ल हेर्नु, अब पूजा भने त हिजो आज कति लाख रुपियाँ, यति लाख, 1 लाखको, 1.5 लाखको, 2 लाखको पूजाको बिल तपाईँको गुरुहरूले दिनुहुन्छ। ल हेर्नु त, अब भएकै छैन मान्छेलाई के यस्तो समस्या भइदियो। अब मान्छेले त्यही भएर कमसेकम आफूले पेसागत रूपमा काम नगरे पनि वर्ष पेसागत रूपमा काम गरेको सेवा गरेको राम्रो, तर पनि कमसेकम आफू बचिन्छ भन्ने कुराहरू। त्यही भएर जस्तो व्यक्तिले पढेर साँच्चै तरिकाले काम गर्नुपर्छ अथवा यसमा कमसेकम बच्नुपर्छ भन्ने कुराहरू हो। अनि ज्योतिष शास्त्रको मुख्य सिद्धान्तलाई आधार मानेर फारस गर्ने, सही अर्थमा प्रयोग गर्न, नागरिकको सेवा गरेर हजुर पेसागत रूपमा अगाडि बढ्न चाहनुहुन्छ भने सही तरिकाले शास्त्रसम्मत तरिकाले हामी पढेर अगाडि बढ्छौँ, जसले हजुरलाई सजिलो हुन्छ। अनि अर्को मुख्य कुरा भनेको आर्थिक स्वतन्त्रता भन्छ। हेर्नुहोस्, त्यो हजुरको जुन पेसा छ, व्यवसाय केमा हजुर व्यस्त हुनुहुन्छ होला, तर पनि हजुरले बिहान बेलाको समयमा हिजो आज अनलाइन काम धेरै हुन्छ, यहाँ बसेर अमेरिका लगायत विश्वको जुनसुकै ठाउँको पनि काम गर्न सकिन्छ कि अनलाइन माध्यमबाट हजुरले एकदमै राम्रो तरिकाले सेवा गर्न सक्नुहुन्छ, जसले गर्दा यहाँको आर्थिक उन्नति, यहाँको जब, यहाँको पेसा व्यवसायदेखि बाहेक पनि यहाँले सही तरिकाले कुनै अप्ठ्यारो मान्छेलाई नबने ढाक धम्की डर नदेखाइकन नै सही तरिकाले मान्छेलाई खुसी बनाएर यहाँले लक्ष्मी पनि आर्जन गर्न सक्नुहुन्छ। हेर्नु, अब धेरै व्यापारी, ठुल्ठुला व्यापारी अगाडि त्यहाँ रक्सी डिलर गर्ने हुनुहुन्थ्यो, लाखौँ करोडौँ व्यापार गर्ने मान्छे अब ज्योतिषशास्त्र पढ्नुभयो, अहिले छोरालाई जिम्मा लगाएर अफिस खोल्ला आनन्दले काम गरिरहनु भएको छ। धेरै सरकारी कर्मचारीहरू, विभिन्न प्राध्यापक डाक्टरहरूदेखि लिएर हरेक, किनभने यस्तो यो मजा छ यसमा हजुरले हेर्नुभयोमा कि अरूको प्रब्लम सल्भ गर्दा कति मनमा आनन्द आउँछ भन्ने कुराहरू पछि प्रयोग गर्नलाई थाहा हुन्छ यो कुराहरू। त्यस कारणले यो कुराले हजुरले यो पढ्नुपर्छ भन्ने हाम्रो। अब मेन हाइलाइट्स के के कुरा पढाइ हुन्छ त भन्ने कुरा म थोरै हजुरलाई गर्छु। अबको हाम्रो क्लासमा यो परिचय र महत्त्वमा थप केही कुरा हामी अलिकति केही जानेछहरूले अब थप केही कुराहरू हामी हजुरलाई प्रश्न पार्छौँ। अनि मुख्य हामीले पढ्ने कुरा 12 27 कुरा नगर भन्नु हुँदैन। अब सानोमा भनेको चाहिँ 12 राशि 27 प्रत्येकको हामी गुणता विशेषता पढ्छौँ। हामी 12वटा राशिको प्रकृति गुणता विशेषता पढ्छौँ, त्यसले के गर्छ, के हो, त्यसले के काम गर्छ भनेर। अनि 27वटै नक्षत्रको हामी विशेषता पढ्छौँ, यसले के गर्छ, के छ यसको विशेषता महत्त्व भनेर त्यो कुरा हामी पढ्छौँ। अनि 9वटा ग्रह छन् हाम्रा रहेका छन्, यसको प्रत्येकको प्रकृति गुणता विशेषताहरू हामी अध्ययन गर्छौँ। अनि लगनदेखि 12 भाव जुन चिने कुण्डली कोठा हुन्छ नि, त्यो कोठा कुन कोठा के हेर्ने, शरीरको बारे कहाँ हेर्ने, धनको बारे कहाँ हेर्ने, जीवनसाथी कहाँ हेर्ने, पेसा कहाँ, व्यवसाय कहाँ हेर्ने, खर्च कहाँ हेर्ने, विदेश यात्रा कहाँ हेर्ने, ती विभिन्न कुराहरू हामी लगनदेखि 12 भावबाट सम्पूर्ण पक्षको बारेमा जानकारी प्राप्त हुने यो हामी कोठाहरूको बारेमा अध्ययन गर्छौँ र फलित गर्छौँ। अनि त्रिभाग योगी दशा भन्छ। दशा पद्धतिमा मान्छेले अहिले ग्रह कुन चल्दैछ अनि भविष्यमा कहिले राम्रो नराम्रो हुन्छ, विगतमा के थियो भन्ने कुरा जुन दशा पद्धति हुन्छ हामी त्यो अध्ययन गर्छौँ। त्यसपछि विशिष्ट राजयोग र अरिष्ट योग भन्छ। जन्मकुण्डलीमा कसरी खराब ग्रहको सम्बन्धले कसरी राम्रो सम्बन्धले कस्तो हुन्छ भन्ने कुरा हामी अध्ययन गर्छौँ र पञ्चाङ्गको थप प्रयोगात्मक अध्ययन हामी गर्छौँ। र अन्तिममा फलितका विभिन्न शीर्षकमा हामी केस स्टडीसहित प्रयोगात्मक अध्ययन गर्छौँ, जसले गर्दा हामी रिपोर्ट आफै तयार गरेर हामी एक्लै अराएको यहाँनिर जस्तै हाम्रो त्रिलोचन सरले पढ्नुभयो भने अब रिजनजी र त्रिलोचनजी दुईजनाको एक्लै अराएको रिपोर्ट तयार गर्ने, क्लासमा प्रेजेन्टेसन गर्ने, त्यो तरिकाले हामी प्रयोगात्मक तरिकाले अगाडि बढ्छौँ। र यो क्लास भनेको हजुरले कन्टेन्ट वाइज 60% हुन्छ भने 40% चाहिँ प्रयोगात्मक हुन्छ, किनभने त्यहाँ प्रयोगात्मक सँगसँगै हामीले लिएर जानुपर्ने हुन्छ। र यो प्रकृति कक्षा हाम्रो रहन्छ अबको हाम्रो 51 दिन क्लासमा जो अगाडि बढ्न चाहन्छ उहाँहरूको लागि। अब अरू कुरा त हामीले यहाँ हेरिहाल्यौँ, थोरै यहाँ कुरा अब हामीसँग पढ्ने कुरा मैले यहाँलाई गरिहालेँ। अब यो त पढाइ हजुरले आफूले पनि सेल्फ स्टडी गर्दा हुन्छ होला, अनि अन्त पढ्दा पनि हुन्छ होला, अथवा आफै युट्युबमा किताब हेर्दा पनि हुन्छ होला। तर किन हामीसँग पढ्ने त भने हाम्रो केही मान्यता यहाँ रहेको छ कि यो अन्तर्क्रियात्मक कक्षा सञ्चालन हुन्छ। हाम्रो 90 मिनटको प्रेजेन्टेसन हुन्छ, त्यसपछि बाँकी 10 मिनट हामी छलफल गर्छौँ। र आज कुनै प्रश्न अप्ठ्यारो भएमा, गाह्रो भएमा भोलि सुरुमा प्रश्न छलफल गरेर अनि हामी कक्षामा अगाडि बढ्छौँ। त्यो प्रकृति रहन्छ हाम्रो। अब ठिक छ, म त्यसो कुरा प्रश्नहरूलाई म थोरै यहाँहरूलाई के कुरा सेयर गर्छु। अब यहाँ सुन्नु त, हजुरले के ख्याल गर्नु भयो नि, ज्योतिषीय काम भनेको भाग्य बनाउने हुँदै होइन। हेर्नु, जस्तै मेरो कर्ममा जे छ त्यो मैले भोग्नै पर्छ, फिल गर्नुपर्छ। मैले के पोजिटिभ काम गरेँ भने त्यो कम होला अरे, तर भोग्न सबैले पर्छ नि त। त्यस कारणले कहिलेकाहीँ मान्छेले भन्नुहुन्छ आफै ज्योतिष आफै रोगी हुन्छ, बिरामी हुन्छ भन्छन् नि, त भन्ने नहुने कुरा हो। किनभने कर्मको फल उसले भोग्नु पर्दैन त। कि ज्योतिष अब के हुनु पर्यो, मोक्ष प्राप्ति, ईश्वरीय ऊर्जा कनेक्सन हुनु पर्यो, होइन भने ज्योतिष कि होस् कि ज्योतिषीले आफ्नो कर्मको फल भोग्नुपर्छ र राम्रो कर्म गर्ने के भने त्यो क्षति कम हुन्छ। त्यस कारणले ज्योतिषीलाई त्यो भन् त्यस्तो खालको कुरा होइन, किन सबै कर्म अब हेरेर के गर्नु त ल। अब कहिलेकाहीँ डक्टर हामीबाट आउनुहुन्छ हेर्न, अब आफै डक्टरसँग रोगै पत्ता लाग्दैन हेर्न। ग्रान्डीको डक्टर जे आउनुभएको थियो, अरू डक्टर पनि धेरैजना आउनुहुन्छ। अब आफै डक्टर रोगै पत्ता लाग्दैन, अब डक्टरलाई के भन्नु, गाली गर्ने त आफै डक्टर अनि रोग किन पत्ता लाग्दैन, हामीले डक्टरलाई गाली गर्ने कुरो त आउँदैन त। कर्मको फल सबैले भोग्नुपर्छ हेर्नु। ल थोरै कुरा हो। अनि क्लास सञ्चालन बिचमा हजुरले कुनै प्रश्न सोध्नु मलाई बिचमा प्रश्न राख्न पाइन्छ, तर हामी त्यो छलफल गरिहाल्छौँ। ह्यान्ड्स आउट नोट हजुरले उपलब्ध राम्रो हुन्छ र कुनै दिन कक्षा छुटेमा रेकर्ड भिडियो हजुरले निरन्तर हेर्न पाइहाल्नुहुन्छ। अनि हाम्रो आधिकारिक वेबसाइटमा लगइन गरेर हजुरले nepaljyotish.com यहाँले सम्पूर्ण भिडियोहरू हेर्न सक्नुहुन्छ र हाम्रो वाट्सएप ग्रुपमा जोडिएर त्यहाँ इन्ट्रेक्सन गरेर अरू साथीहरूबाट पनि सिक्न सकिन्छ भन्ने कुरा पनि हजुरले बुझ्नुहोला। र विभिन्न कारणले गर्दाखेरि धेरै कक्षा छुटेमा अथवा प्रश्न हुन नसकेमा 3 पटकसम्म कक्षा दोहोऱ्याएर निःशुल्क पढ्न पाइन्छ। अब हजुरले अहिले 51 दिन कक्षा पढ्नुभयो, अब बिचमा कुनै छुट्यो के भयो अथवा मजाले पढे पनि यहाँलाई दोहोऱ्याउनु मनलाई फेरि अर्को त नयाँ क्लास त हाम्रो कन्टिन्यू भइरहन्छ, नयाँ ब्याच सुरु हुन्छ, फेरि नयाँ ब्याचमा जोडिएर पढ्न पाउनुहुन्छ। त्यो विशेषता हामीले गरेका छौँ। त्यस कारणले यो एडभान्स क्लासमा चाहिँ पढिस् भन्दा पढे मात्रै होइन, साँच्चै प्रयोग गर्नु पर्न सक्छ, प्रयोग गर्नुपर्छ यहाँले भन्ने मान्यताले गर्दाखेरि हजुरले 3 पटकसम्म निःशुल्क दोहोऱ्याउन पाउनुहुन्छ। अब कोही साथीहरू अस्ति 3 वर्षपछि आउनुभएको एकजना साथी, अनि गुरु भन्नुभयो ठिक छ दोहोऱ्याउनु 3 वर्ष भएर के भयो त, 3 चोटि छँदैछ अरूको, अब अझै एकचोटि बाँकी छ भनेर मैले उहाँलाई भनिदिएँ। त्यस कारणले अब विगत 7 वर्षको हामीले स्टडी हेर्ने हो भने कि निरन्तर व्यक्तिले आफूलाई अपडेट गर्न पाइरहनुहुन्छ। अनि फेरि प्रत्येक क्लासमा केही न केही नयाँ कुरा हुन्छ हेर्नु, अझ अपडेट पनि हुन्छ। अनि यो संस्था पढाइ भएको हुनाले प्रमाणपत्र हजुरलाई प्राप्त हुन्छ र यसको पनि हजुरलाई प्राप्त हुन्छ। र अध्ययन भए पश्चात नेपाल ज्योतिष परिषदमा सदस्य हुनका लागि अथवा काम गर्न केही न केही पेसागत रूपमा हजुरलाई आबद्ध हुन हामी सहयोग गर्छौँ। सहजीकरण हजुरले आफ्नोले गर्नुपर्छ, हामी सहजीकरण गर्छौँ। र यो सेवा भावबाट सञ्चालन भएको हुनाले कि यो कक्षा सञ्चालन गर्दा धेरै कुराहरू हामीलाई गाह्रो भइरहेको हुन्छ, धेरै एपोइन्टमेन्टहरू क्यान्सल गर्नु पाउँछ, एपोइन्टमेन्ट पोस्टपोन भएको हुन्छ, धेरै मिलाउनुपर्छ र पनि हामीले यो सञ्चालन गरिरहेछौँ। विगत 7 वर्षदेखि निरन्तर चलिरहेको छ। हामी सकेसम्म गर्छौँ कि हाम्रो एउटै मान्यता छ कि सबै नागरिकले सही तरिकाले सेवा पनि पाउनुपर्छ र हरेक व्यक्तिले यो शास्त्रलाई बुझेर लाई सही तरिकाले प्रयोग गर्न सक्ने हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले यहाँलाई कसरी हुन्छ सहजीकरण गरेर त्यो देशको राम्रो विद्यार्थी बनाउने हाम्रो उद्देश्य रहन्छ। अनि अहिले किन यसको आवश्यक छ, किन पढ्ने त हामी ज्योतिषशास्त्र भन्ने कुरा गर्दाखेरि अहिले भनौँ न यसको खालखालका व्यक्तिबाट यसको अर्थ लगाएर यसको मानवर्धन भएको हुनाले यहाँहरूले यो शास्त्र पढ्नुपर्छ र यस्ता विकृति विसङ्गति रोक्न र यसको व्यवहारिक प्रयोग बढाउन हजुरले पढ्नुपर्छ। आफ्नो सभ्यता ऋषिमुनिहरूले हजारौँ वर्ष अगाडि साधना गर्नुभयो, अब हामीलाई साधना गरेको नयाँ साधना गर्ने होइन त, तपस्या गर्ने होइन, त्यही भएको कुरा पढ्न पनि हामीलाई गाह्रो भइरहेछ। ती हाम्रो ऋषिमुनिहरू चाहिँ हामी वैज्ञानिक महावैज्ञानिक भन्छौँ हामी, किन कि तिनीहरू योग ल्याए, प्राकृतिक चिकित्सा ल्याए, आयुर्वेद ल्याए, अब विश्वमा अहिले संसार प्रख्यात छ हाम्रो ज्योतिष शास्त्र रहेको छ। अब गलत तरिका प्रयोग गर्ने हाम्रो कुरा हो नि, तर शास्त्र त तपाईँको झुटो हुँदैन, गलत तरिकाले हामीले प्रयोग गऱ्यौँ होला। त्यस कारणले यो अमूल्य ज्ञान छ, सबैले पाउनुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो यो। र यसलाई पार्ट टाइम वा फुल टाइम पेसा बनाउन सकिन्छ हेर्नु सही तरिकाले। अनि अहिलेका व्यक्तिहरूलाई जो निराश हुनुहुन्छ, पीडित हुनुहुन्छ, के गर्ने कसो गर्ने, विदेश जाने कि लोकसेवा पढ्ने कि व्यापार गर्ने, के को व्यापार सुरु गर्ने भनेर म्याक्सिममलाई सही तरिकाले परामर्श चाहिएको छ। अहिले दुनियाँ मान्छे परामर्शको लागि आतुर हुनुहुन्छ, सही मान्छे कहाँ छ भनेर। तर अब यही मान्छेको पनि गलत तरिकाले गर्दाखेरि मान्छेको विकास पनि हराउँदै गएको छ। तर सही तरिकाले काम गर्नेको जहिले व्यस्त रहन्छ, कहिले पनि खाँचो हुँदैन काम गर्न। र त्यही भएर उहाँहरूलाई उद्देश्य प्राप्तिका लागि मार्गनिर्देशन गर्न र स्वयंलाई पनि व्यवस्थित बनाई सकारात्मक एवं उद्देश्यपूर्ण जीवनयापन गर्न हजुरले यो शास्त्र पढ्ने। ल, यो मुख्य कुराहरू मैले हजुरलाई सेयर गरेँ। अब के पढ्छ मैले हजुरलाई भनिहालेँ। अब कोर्स अफ स्टडी पनि हजुरलाई हामी सेयर त गर्छौँ। अब समयलाई पनि हामीले ख्याल गर्नुपर्छ, म समय र समय ख्याल पनि गर्छु। र दुईटा बोनस कोर्स हजुरलाई हामी सेयर गर्छौँ, किनभने यो प्रोफेसनल कोर्स पढेपछि हिजो आज अङ्क ज्योतिष भन्ने कुरा अब बढी आएको छ। हेर्नु, मान्छेको लक्की नम्बर चेन्ज गर्ने, गाडी नम्बर, घडी, तपाईँको मोबाइल नम्बर भयो, अब त्यस्तै गरेर मोबाइल न्युमरोलोजी भन्छ, हरेक हुन्छ, ती सबै कुरामा पनि केही न केही जानकारी हुनुपर्छ। नेम न्युमरोलोजी भन्छ। यो 7 डेजको कमसेकम आफूलाई पुग्ने यो 7 दिनको कोर्स हजुरले बेसिक न्युमरोलोजी पढ्नुभयो भने यसले अङ्कका विशेषताहरू बुझ्नुहुन्छ, यहाँलाई बुझ्न सजिलो हुन्छ र यसलाई प्रयोग गर्न सजिलो हुन्छ। 7 दिनमा हजुरले अब यो ज्योतिष अलिक गाह्रो हो, भास्ट हो ज्योतिष, धन्न हजुरले बुझ्दै हुन्छ। अहिले म त अब छक्क परेको छु, कसरी हजुरले यहाँ टिकेर अगाडि बढ्दै रहन्छ, किनभने सबैजनालाई अलिक गाह्रो हुन्छ यो, अलिक भास्ट ज्योतिषशास्त्र, न्युमरोलोजी अलिक सजिलो हुन्छ यो अङ्क ज्योतिष भने, जहाँ चाहिँ नेम न्युमरोलोजी, मोबाइल न्युमरोलोजी, त्यस्तै गरेर कुण्डलीहरू पढ्छन्, त्यसको बारेमा 7 दिनको कोर्समा हजुर धेरै कुरा सिक्नुहुन्छ आफूलाई पुग्ने तरिकाले। किन ज्योतिष पढेको भएर यो आएन त भन्ने कुरा आएन, यो हामीले पछि थपेको बोनस कोर्सहरू। अर्को 7 डेजको बेसिक वास्तु कोर्स पनि हजुरलाई प्राप्त हुन्छ, यो चाहिँ एक्स्ट्रा, किनभने अब वास्तु पनि घरको आफ्नो, किनभने आफ्नो इनर्जी भाइब्रेसन पोजिटिभ बनाउनु त ठाउँ पनि राम्रो हुनु पऱ्यो, घरको वास्तु पनि के हो, वास्तु कसरी काम गर्छ भनेर 7 डेजको बेसिक वास्तु कोर्स पनि हजुरलाई फ्री हुन्छ। यहाँ बोनस कोर्स हामी हजुरलाई प्रदान गर्छौँ। यो न्युमरोलोजी र हामीले यसै वर्ष थपेका हौँ, यो यसैपल्ट, किनभने अगाडि अब थिएन, यसपालि चाहिँ अब किनभने न्युमरोलोजी कुरा पनि आइरहेछ, वास्तु कुरा पनि आइरहेछ, जान्नै पर्छ ज्योतिषले। त्यही भएर यो ज्योतिष वास्तु न्युमरोलोजी सम्बन्धित कुरा भएको हुनाले हजुरलाई बेसिक आइडिया चाहिँ हुनैपर्छ। अब यहाँ थप गइरहेर अध्ययन अगाडि बढाउन सक्नुहुन्छ। तर ज्योतिषमा अलिक सजिलो हुन्छ, छक्क पर्नुहुन्छ कति सजिलो रहेछ भनेर। वास्तु न्युमरोलोजी धेरै सजिलो हुन्छ, यो जस्तो भास्ट अलि हुँदैन, सठिक रूपमा यहाँले बुझिहाल्नुहुन्छ। त्यसपछि हामीले अब यो कोर्स फी, अब इनर्जी एक्सचेन्ज भन्छ, कुनै पनि कुरामा पक्कै पनि केही न केही लगानी आफ्नो हुनुपर्छ, सबैको हुन्छ। र यो हजुरलाई मैले यहाँ सेयर गर्ने क्रममा यो 51 डेजको फलित ज्योतिष मास्टर क्लासको लागि यो बेसिक एडभान्सको जम्मा हाम्रो फी, रेगुलर फी हाम्रो 15,000 हो, जसमा हामीले 13,000मा यो कक्षा सञ्चालन गर्ने गर्छौँ। अब यसमा वान टाइम पेमेन्ट गर्नेले जम्मा 12,000 मात्रै पर्छ र हामीले टु टर्म गर्नेलाई जम्मा 6,500 गरेका छौँ। अहिले बाँकी 6,000 जम्मा 13,000 पर्छ। दुई किस्ता, सुरुमा एक किस्ता गरेर एडमिसन गर्ने, बाँकी 15 दिनभित्रमा गर्दा हुन्छ। अनि अब यो ब्याचलाई हजुर जुन 7 दिन हजुरले पढ्नुभयो, यो हाम्रो नयाँ क्लास सुरु हुन्छ पर्सिबाट। अब उहाँ फ्री धेरै नयाँ साथीहरू आउनुहुन्छ, फ्री वेबिनार पनि हाम्रो कक्षा रहन्छ। त्यही भएर त्यो फ्री वेबिनारमा भिन्नै खालको अवस्था हुन्छ। हजुरले हामीसँग पहिले नै आउनुभयो, केही कुरा पढ्नुभयो, बुझ्नुभयो, जसले गर्दा हामीले हजुरको लागि जम्मा वान टाइम पेमेन्ट गर्दाखेरि 11,500 मात्रै राखेका छौँ। अब यदि हजुर यसमा सहमत हुनुहुन्छ, यो मैले पढ्नुपर्ने विषय हो र म यो पढेर म आफूले गहिराइमा बुझ्छु अथवा म सेयर गर्छु, जुन तरिकाले प्रयोग गरे पनि यहाँसँग पद पनि छ, धन पनि छ, मलाई किन चाहियो जस्तो लाग्छ भने यहाँले अझ बढी आफूले आफूलाई गहिराइमा बुझ्न प्रयोग गर्दा भयो, अरूलाई बुझ्न, सम्बन्ध बुझ्न, व्यवहार बुझ्न प्रयोग गर्दा, मान्छे बुझ्न प्रयोग गर्दा भयो। अब होइन, म इन्टरप्रिनरसिप गर्छु, म केही न केही आखिरी धन सम्पत्ति लक्ष्मी, म घरमा लक्ष्मी पूजा तर म पैसालाई खराब भन्छु भन्ठाने भन्दा पनि लक्ष्मी पूजा गर्छु, म सही तरिकाले पैसा कमाउँछु भन्ने हो भने अब बिहान बिहानका तरिकाले पनि आफूले पार्ट टाइम अनलाइन काम गर्न सकिन्छ। अहिले निकै राम्रो माग रहेको छ। त्यस कारणले अब हजुरको लागि यही विकल्प रहेको छ कि हजुरले अब यहाँसम्म पढ्नुभयो, अब ठिकै छ, किन पैसा खर्च गरेर मेरो, अब म आफूलाई पढ्छु के गर्छु, त्यो पनि ठिकै छ। अब होइन यो गुरु सामा ठिक ठिकै मात्रै लाग्यो मलाई, म त अब अन्त्य पढ्छु के गर्छु भने त्यो पनि ठिकै छ। अनि होइन अब यतिको केही न केही जानियो सिक्यो पढ्यो, म यसलाई अगाडि बढिकन छोड्छु जस्तो लाग्छ भने ठिकै छ। हजुरको पुरा पुरा निर्णयलाई हामी स्वागत गर्छौँ कि हामीलाई केही छैन, त्यो जति पढ्नु चाहिँ ठिकै छ, नपढे पनि ठिकै छ। यहाँहरूको पुरा पुरा हामी निर्णयको सम्मान गर्छौँ, किनभने हामीले केही न केही अलिअलि भए पनि जीवन बुझेका अथवा केही न केही ऊर्जा बुझेका मान्छे, जसले गर्दा हामीलाई बाहिरी कुराले एकदम कम प्रभाव पर्छ। हेर्नु, अरूको विचार, अरूको भावना, अरूको सोचाइ, अरूले के भन्छ कसो गर्छ त उसैलाई छोडिदिन्छौँ। हामी आफ्नो तरिकाले हामी काम गर्ने प्रयास गर्छौँ, अरू कुराले हामी एकदम कम असर गर्छ हामीलाई। त्यही भएर अब हजुर यसमा कुनमा सहमत हुनुहुन्छ? अब वर्षक हाम्रो योजना हो यो, जुन हाम्रो कोर्स फिरेको छ यो हजुरहरूलाई मात्रै, यो हाम्रो 500 रुपियाँ हजुरले दिइसक्नु भएको छ। यहाँ हजुर सबै यहाँलाई नोट पनि आउँछ, आइसकेको छ, प्रमाणपत्र पनि, सबै कुरा यहाँ पढ्नु पनि भयो। अब यो 11,500 चाहिँ हजुरहरूलाई मात्रै हो। यो पछि हामी 21 गतेदेखिको कोर्समा चाहिँ हाम्रो यो 12,000 भन्दा घट्दैन मुनि, त्यस कारणले हजुरलाई 500 डिस्काउन्ट छ। अझ अरूभन्दा पछि 21 गतेबाट सुरु गर्दाखेरि चाहिँ हजुरले अथवा भोलि यदि हजुरले पढ्न मन लागेको छ र भोलि भनौँ न 5 बजीदेखि उता एडमिसन गर्नुभएमा हजुरले 12,000 नै जम्मा गर्नुपर्छ। यो 11,500 चाहिँ हजुरलाई भोलि बेलुका 5 बजीसम्मको लागि हो। त्यसपछि हाम्रो अर्को क्लासको हामी पर्सिको लागि क्लास तयारी गर्छौँ, त्यो फेरि अर्को नयाँ क्लासमा जान्छ। त्यसले गर्दा हजुरले 12,000 वान टाइम गर्दाखेरि टु टर्म गर्नुभयो भने हजुरले 13,000 हुन 6,500 6,500 गर्नुपर्छ। ल, यति कुराहरू मैले यहाँलाई गरेँ। अब जस्तो लाग्ला फेरि हजुरलाई ऋषि मुनि ज्ञान गुरुले बेच्यो त्यसै पाइन्छ, आउनु। अब हामीले पढ्न हजुरलाई भनौँ, हामीले साना पढ्दाखेरि चाहिँ इन्डिया पढ्न के गर्ने, इन्डिया पढ्दाखेरि सुरुमा गुरुको आश्रममा बस्नुपर्ने, अब गुरुको आश्रम त्यहाँ गएर आइसकेपछि त्यहीँ गुरुको सेवा गर्नुपर्ने, पढ्न त्यत्तिकै भयो, फर्केर आयो, के गर्नु? किनभने केही पनि कुरा इनर्जी एक्सचेन्ज भन्दो रहेछ। हजुरले पनि कुरा बुझ्नुभएको होला। होइन म त्यसै पढ्छु लाग्छ, जानु आफ्नो जागिर पेसा के छ अरूको टाइम छुट्टी निकाल्नु, जानु इन्डिया अथवा नेपालमै कुनै ठाउँमा धाममा जानु, ती गुरुको सेवा गर्नु, ती तपाईँको आश्रममा बस्नु, हजुरलाई फ्री पैसा पनि लाग्दैन, ती खानेकुरा खानु, दिनभरि पढ्नु अथवा आफ्नो तरिकाले जीवनयापन गर्नु। अब होइन यो प्रविधिको जमाना आएको छ, म आफ्नो पेसा व्यवसाय पनि गर्छु, आफ्नो कामलाई पनि डिस्टर्ब मेरो हुँदैन, म आनन्दले पढ्छु भन्ने ठान्नुहुन्छ भने अब यो तरिकालाई अपनाऊ। अब होइन त्यति पनि हजुर चित्त बुझ्दैन जस्तो लाग्छ भने आउनु हजुर, हामीसँग आउनु, हाम्रो अफिस काँडाघारीमा छँदैछ, मलाई समय दिनु, मैले भनेको काम म लगाउँछु, हजुरले मैले भनेको काम गर्नु, समय मलाई दिनु, हजुरलाई म निःशुल्क सिकाइदिन्छु, एक रुपियाँ पैसा पनि लिन्न। त्यसले गर्दाखेरि यो तरिकाले हामी अगाडि बढ्छौँ। पुरा पुराहरूको यो फ्रिडम छ, यसमा पनि फ्रिडम अफ चोइस भन्छ नि, फ्रिडम अफ चोइस छ, हजुरले आफूले विचार गर्ने कुरा हो। ल, एक कुरो मैले भट्याएँ, अब मैले आफ्नो कुरा राखेँ। अब भोलिबाट हाम्रो भनौँ न पर्सिबाट हाम्रो क्लास छ, भोलि हजुरको हामी फ्री भनौँ न यहाँलाई सर्टिफिकेट दिने कामहरू, तयार गर्ने कामहरू, प्रशासनिक कामहरू सबै मिलाउँछौँ भोलि। यहाँहरू सबैजनाले आफ्नो पुरा नाम नेपालीमा त्यही आफ्नो ग्रुपमा राख्नुहोला, नाम ठेगाना राख्नुहोला। हामी सर्टिफिकेट तयार गरेर भोलि हामी तयारी गर्छौँ क्लासको, र पर्सिबाट हाम्रो निरन्तर क्लास रहनेछ जहाँ हामी कन्टिन्यू अगाडि बढ्छौँ। र फ्री वेबिनार भए पनि केही महत्त्वपूर्ण कक्षा त्यहाँ पनि रहन्छ, त्यहाँ पनि हजुरले बुझ्दा हुन्छ। तर यो जुन अफर छ हजुरलाई, यो चाहिँ यही ब्याचलाई, यही हजुर समूहलाई रहनेछ, त्यही अनुरोध गरेँ मैले हजुरलाई। अब यो हजुरले विचार गर्ने कुरा हो। ल, अब त्रिलोचनजी हुन्छ, उहाँले केही भन्न खोज्नुभयो। अब यसको लागि एकाउन्ट नम्बर यहीँ छ, हजुरले जुन अगाडि ट्रान्सफर गर्नुभएकै छ, हामीले यसैमा अब हामी 5जना भए पनि एकैजना खातामा हामीले कारोबार गर्ने गरेका छौँ। यसमा जिम्मेवारी मैले लिएको छु, जसले गर्दा हजुरले यही एकाउन्ट नम्बरमा पहिले क्युआर पनि होला अथवा एकाउन्ट नम्बर यसै आइडी यही छ, यसैमा हजुरले ट्रान्सफर गरेर हामीलाई स्क्रिनसट सेन्ड गर्नु, त्यही ग्रुपमा राखे पनि भयो अथवा पर्सनल जुन छ एडमिनका नम्बर पठाए पनि भयो, त्यही अनुरोध गरेँ। ल, अब त्रिलोचनजी हजुर अनम्युट गरेर बोल्दा भयो। ल, हजुर कुरा सुनौँ।
गुरुजी, यो हामीले 51 दिनको क्लास लिइसकेपछि फेरि पछाडि पनि अरू केही यसको कोर्सहरू बाँकी रहन्छ, अरू कुनै यस्तै टिम बनाएर?
अनि यसो कोर्स त हजुरलाई भन्ने हो भने बाँकी त रहन्छ, किनभने कोर्सहरू माथिल्लो हुन्छ। तर हजुरले के बुझ्नु होला भने यो 6 महिना सरी यो 51 पढिसकेपछि हजुरले केसम्म त्यसलाई प्र्याक्टिस गर्ने, बुझ्ने, त्यसपछि त्यसलाई फिल गर्ने, बरु दोहोऱ्याउने, त्यसपछि मात्रै केही समयपछि पनि माथितिर पढ्दा भयो।
त्यो कुरा हजुरले बुझ्नु होला।
त्योभन्दा माथिको क्लास पनि हामीले यहीँ इन्स्टिट्युटबाट लिन चाहिँ सक्छौँ।
यी चाहिँ हाम्रो त त्यो तीन लेभलमा छ नि। यस्तो हजुरले के बुझ्नु होला भयो नि, अहिले हजुरले ज्योतिष पढेको यो सामान्य परिचय साक्षर लेभलको मात्रै, साक्षर बनाउने प्रयास मात्रै हो, त्यो पनि साक्षर प्रयास मात्रै हो। अनि हजुरले के बुझ्नु होला भने 51 दिन क्लास भनेको प्लस टू लेभल क्लास हुन्छ नि हाम्रो लगभग विश्वविद्यालयको, त्यो प्लस टू लेभलको फलित सम्बन्धी क्लास त्यहाँ ल हजुरले फिल गर्नुहुन्छ।
हजुर।
त्यसपछि ब्याचलरको मास्टरको क्लास पनि हुन्छ। अब तर के हो, यो प्रयोगात्मक विषय भएको हुनाले त्यो मास्टर डिग्री पढेका भन्दा यो 51 दिनसम्म राम्रोसँग पढ प्र्याक्टिकल बढी जान्ने भएको र फलित मिलाएको र सेवा गरेको देखाएका छौँ हामीले हेर्नु। त्यस कारणले यो चाहिँ प्राविधिक विषय, ऊ कहिलेकाहीँ भन्छ नि त्यो बिजुली कहिलेकाहीँ इन्जिनियर भन्दाखेरि त्यो कामदार चाहिँ मान्छे त्यो ओभरसियर चाहिँ माथि काम गर्छ क्या, त्यो डक्टर भन्दा त्यो घर उसको सिएमए पढेको मान्छे चाहिँ रोग निको पार्छ भन्छन्। यो प्र्याक्टिकल विषय भएको हुनाले यो चाहिँ यसरी हजुर अगाडि बढ्नु भएमा 51 दिन क्लासले राम्रोसँग प्र्याक्टिस गर्नु हजुर मजाले काम गर्न सक्नुहुन्छ। क्षमता बढाउने कुरा त छँदैछ, जहिले पनि बाँकी रहन्छ, किनभने ज्ञान भनेको अब मैले भने त गल्ती हुन्छ, किनभने ज्ञान त छैन, तपाईँको नयाँ नयाँ कुरा आइरहन्छ, अब थप विषयवस्तु र ज्योतिष त महासागर हो हेर्नु। तर पनि हजुरलाई के बुझ्नु होला भने ज्योतिष महासागर भए पनि आफ्नो गिलास कचौरा भाँडो गाग्री के छ टक्क पानी उगाउने हो, आफूले तिर्खा मेट्ने हो, त्यसलाई बाँड्ने हो। अब ती महासागरतिर हामी अब डुबुकी मारिरहनु परेन, त्यही कुरा हजुरले बुझ्दा भयो। ल त्रिलोचनजी हजुरले कुरा बुझ्नुभयो नि होइन? थोरै अब समय हाम्रो फेरि क्लासले मैले हतार पनि गरेँ, अलि कति कुरा बुझ्दै हुनुहुन्छ। अब हाम्रो नरेन्द्र सर हुन्छ, हजुर अनम्युट गरेर बोल्नु होला। जय होस्। नरेन्द्र महर्जन सर, हजुर अनम्युट गरेर बोल्नु त हजुर कुरा सुनौ।
राधे राधे गुरु।
जय राधे हजुर, जय होस्।
मैले 7 दिन चाहिँ सुनेरै बिताएँ भनौँ न है।
हजुर।
र धेरै कुरा मैले सिक्न पाएँ। म एकदम ज्योतिषशास्त्रमा एकदम इच्छा भएर नै आएको हो। म प्रोफेसनली टिचिङ गर्छु होइन।
हो। हो।
तर कस्तो भयो भन्दाखेरि मैले पहिला चाहिँ नपत्याउने शास्त्र हो यो, पछाडि विगत 10 वर्षदेखि चाहिँ म यसमा एट्र्याक्ट हुँदै गएँ होइन।
हजुर।
मैले वास्तु पनि पढिसकेँ। त्यस पछाडि मैले लिइरहेको, मैले मानिरहेको गुरु भनेको एकजना उत्तम उपाध्याय हुनुहुन्छ, ज्योतिष लोचनको, हजुरले चिन्नुहुन्छ होला।
हजुर। हो, हो, चिन्छु म।
अनि अर्को चाहिँ लक्ष्मण पन्थी सर,
हो, उहाँ चाहिँ विश्व ज्योतिष महासङ्घको पनि हो।
महासचिव, महासचिव, अन्तर्राष्ट्रिय ज्योतिष महासङ्घको महासचिव हुनुहुन्छ।
हो। हो।
मेरो गुरु, मैले गुरु मानिरहेको चाहिँ उहाँहरू हुनुहुन्छ।
हो।
अनि उहाँहरूबाट नै मैले यो चाहिँ इन्ट्रेस्ट लाएर मैले सिकेको र केही कुराहरू सिकेँ 7 दिनमा।
हो।
मलाई राम्रै भयो जस्तो लागेको छ। अनि मेरो एउटा जिज्ञासा चाहिँ के हो भने गुरु, यो ज्योतिष शास्त्र भन्ने सबैले सिकेर सिक्ने पनि होइन होला, जानेर जानिने पनि कुरा होइन होला। कुनै विशेष राशि र कुनै विशेष नक्षत्रमा जन्मेका व्यक्तिलाई यो फलिफाप हुने हो कि भनेर मैले गुरुलाई यति बुझ्न खोजेँ, किन ममा अटोमेटिक त्यो जागृत भयो मलाई होइन। अनि त्यही भएर मैले चाहिँ, म पहिला नास्तिक मान्छे हो कि गुरु, त्यस पछाडि म आस्तिक हुँदै गएँ।
कति राम्रो।
भइसकेपछि अब मलाई यसमा इन्ट्रेस्ट भयो। अहिले म वास्तु पनि हेर्छु, वास्तु चलाउँछु पनि म धेरैजनाकोमा। त्यही भएर मैले गुरुसँग सल्लाह लिन खोजेको के हो भने म पर्सिबाट हुने एडभान्स क्लासमा त म बस्छु जसरी नै।
हजुर। हजुर।
तर के हो भन्दाखेरि मैले बुझ्न खोजेको चाहिँ कुनै विशेष राशि र कुनै विशेष नक्षत्रमा जन्मेका व्यक्तिहरूलाई यो राम्रो हुने हो।
ल कति राम्रो प्रश्न गर्नु, धेरै धेरै धन्यवाद छ। सर्वप्रथम म हजुरलाई के बधाई दिन चाहन्छु भने सबै मान्छेलाई ज्योतिषशास्त्र पढ्न मन लाग्दैन। काहीँ न काहीँ तपाईँको एउटा पुर्खाको जन्म, पूर्वजन्म अथवा काहीँ न काहीँ त्यो एउटा ब्याकग्राउन्ड हुनुपर्छ जसले गर्दा मात्रै हजुरलाई यो आकर्षित गर्छ, काहीँ न काहीँ यस्तो परिस्थिति बन्छ। पहिलो कुरा बृहस्पति ग्रहलाई चाहिँ ज्ञानकारक, अब हजुरको काहीँ न काहीँ बृहस्पति ग्रह बलियो हुनुपर्छ, अब काहीँ न काहीँ राम्रो योगहरू बन्नुपर्छ, त्यही भएर हजुरलाई यसमा इन्ट्रेस्ट भएको छ। हो, सबैलाई यो विषय ठिक लाग्दैन, सबैले बुझ्दा पनि बुझ्नुहुन्न, तर जो जो यहाँ आउनुभएको छ नि त्यो केही न केही त्यो आफ्नो भनौँ न एउटा ब्याकग्राउन्ड संस्कार केही भएर हजुर आउनुभएको हुनाले हजुरले आनन्दले पढ्नु, ढुक्कले पढ्नु, यहाँले एकदमै राम्रोसँग कति राम्रो यहाँको भाव लाग्यो मलाई कि राम्रोसँग सेवा गर्न सक्ने हजुर हुनुहुन्छ। र यहाँको काहीँ न काहीँ अब त पछि चिना प्रयोगात्मक हामी हेर्छौँ क्या, पछि हजुरको अब अहिले त सबै सकिँदैन, तर पछि प्रयोगात्मकमा हजुर कुन ग्रह कालले चाहिँ यसरी हजुरलाई डोर्यायो त, कुन ग्रहको पालो आयो त, अहिले कुन ग्रह पाला के थियो मलाई भनेको सबै छर्लङ्ग हजुरले बुझ्नुहुन्छ।
नारायणजी, कति राम्रो प्रश्न गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। काहीँ न काहीँ त्यो ऊर्जाले हजुर यहाँ ल्याएको छ। हेर्नु, नभए भनौँ न, नभए गुरु मान्छे को आफै गुरु मान्छे हुन्छ, हिजो आज डक्टरको गुरुको के को सबै आफै हिजो आज आफैमा पाइन्छ मान्छेको, कसले कसलाई मान्ने, कसलाई केलाई के गर्ने होइन। तर हजुरले यहाँ आउनुभयो, त्यस कारण कहीँ न कहीँ यहाँको संस्कार व्यवहार थियो भन्ने कुरा हामी बुझ्नुपर्छ। हजुरलाई धेरै धेरै धन्यवाद छ, नरेन्द्र सर। हजुर ठिक छ, अगाडि बढ्नुपर्छ। अब सुजन पोखरेलजी, सुजनजी हजुर अनम्युट गरेर बोल्दा हुन्छ ल, जय होस्।
हजुर, यो चाहिँ मैले आफ्नो इच्छाले सोधे होइन, घरको मान्छेले सोध्न लगाएको हो। फेरि कान्छो त्यही भएर हतार गर्यो भन्नु होला होइन।
हजुर भन्नु न, केही छैन भन्नु न। हजुर।
मेरो क्वेसन चाहिँ यो छ कि यो सर्टिफिकेटको बारेमा चाहिँ के प्रोसिड्युर छ?
अब हजुरले सर्टिफिकेटमा हजुरले के गर्ने भने आफ्नो जुन नाम ठेगाना पुरा नेपालीमा हामीलाई म्यासेज गर्ने, अनि हजुरलाई हामी त्यो तयारी गरेर वालो यहाँ वाट्सएपमा अथवा चाहिँ हामी अनलाइन पठाइन्छ, हजुरले त्यसलाई प्रिन्ट गरेर आफै राख्नुपर्ने हुन्छ, अथवा डिजिटल राखे पनि प्रिन्ट गरेर राखे पनि हजुरले आफै गर्नुपर्ने हुन्छ। त्यसरी हामी सेन्ड गर्छौँ हजुरलाई।
नाम र ठेगाना मात्र भए हुन्छ?
त्यति भयो हुन्छ अहिले।
अनि अर्को क्लास पनि मलाई गर्न मन थियो कि, तर अहिले त्यति पैसा छैन हामीसँग, अभाव छ। तर त्यो तपाईँको त्यो अफर थियो नि, त्यो तपाईँको अफिसमा आएर तपाईँको सेवा गर्यो भने निःशुल्क पढाउनुहुन्छ, त्यो अफर चाहिँ लिन मन लाग्यो।
हुन्छ ल, तपाईँ आउनु न, तपाईँ त्यसरी आउनुहुन्छ भने मलाई फोन गरेर आउनु, भेटघाट गर्नु, अनि हजुरले हामीलाई कसरी सहयोग गर्नुहुन्छ, मैले कसरी त्यसो गर्न सक्छु, हजुर आउनु, भेटघाट गर्नु। हाम्रो अफिसमा काम पनि हुन्छ, आएर अफिस तपाईँ काम गर्न चाहनुहुन्छ भने तपाईँ फ्री हुन्छ भने आउनु, सल्लाह गरौँ ल।
ल।
हुन्छ, हस्, धन्यवाद छ। कति राम्रो, कति राम्रो सुजनजी, हजुर कति राम्रो यहाँको मन रहेछ, अथवा कति पढ्नु मन लागेको छ हजुरलाई, कति राम्रो नोट पनि यहाँले बनाउनु भएको छ, छक्क परेमा कति राम्रो नोट बनाएको मलाई सेन्ड गर्नुभएको थियो। अरू साथीलाई सेन्ड गरिदिनु सुजनजी, तपाईँले त्यो उहाँहरूलाई पनि सेन्ड, त्यो ग्रुपमा सेन्ड गर्नु, कति राम्रो नोट बनाएको छ उहाँले। ल, धेरै धेरै धन्यवाद छ। समय हाम्रो यो पछि हाम्रो अरू क्लास धेरै हामी बोल्न पाएनौँ। अब हामी भोलि प्रयास गर्ने कार्य गर्छौँ, पछि अरू क्लास सुरु हुन्छ। यहाँहरूलाई अफर हामीले जुन गरेका छौँ कि यो परिवार बन्नु हाम्रो, हेर्नु त, अलिकति गाह्रो कुरा जो शास्त्र आफैमा पनि यहाँ, किनभने धेरै कुरा टेक्निकल हुन्छन् जहाँ बुझ्न पनि अलिकति गाह्रो हुन्छ। यति भन्दा पनि प्रयास गऱ्यौँ हामीले। हेर्नु, अब यो रिस्की हजुरलाई म भनौँ, यो थोरै कि पञ्चाङ्ग त सुरुमा नपढाउँ, अन्त्यमा पढाउँथ्यौँ नि त हामी, किन अलिक गाह्रो कुरो थियो, धेरै कुरा घडी पहिला त मान्छे त्यसै दिमाग तात्छ मान्छेको। तर हामीले के रिस्क मोल्यौँ यहाँ भने कि तपाईँले केही न केही जान्नुपर्छ भन्ने मेन्टालिटी, नभए त हामी त राशिको बारेमा गफ गरेर न त्यसै पनि टाइम पास गरेर 7 दिन त हामीले लगाएर ए ग्रह यस्तो भाव यस्तो 10 दिने भन्दा भन्थ्यौँ होला। तर केही गाह्रो अप्ठ्यारो भए पनि यहाँलाई त्यो पञ्चाङ्ग नै केही न केही हेर्नुपर्छ कि त्यो पहिलो कुरा हो भन्ने कुरा हामीले बुझेर हामीले जोखिम मोलेका हौँ। अब हजुरलाई भनौँ, हामीले सुरुमा गणित पढाएका थियौँ 7 वर्ष अगाडि, त्यो कोरोनाभन्दा अगाडि। अब सुरुमा गणित पढाएको मान्छे कोही आउनु भएन, पाँचजना मान्छेहरूमा आउनुभएको थियो। पछि त भोलिपल्ट गणित गाह्रो, घडी पला कता घडी कता भयो, लु म त चलेँ भनेर मान्छे त कोही आउनु भएन, त्यही क्लासै सकियो हाम्रो। अनि हामीले बुझ्यौँ प्रभु लु यो तरिकाले होइन, सुरुमा सिम्पल टु कम्प्लेक्स भनेर हामीले गर्ने गरेका थियौँ। तर हजुरलाई अब हेर्नु, यसपछि हामी फेरि राशिबाटै सुरु गर्छौँ, अनि प्रयोगात्मक यो पञ्चाङ्ग हामी लास्टमा पढाउँछौँ हजुरले 51 दिन क्लासमा चाहिँ, किनभने यो चाहिँ हामीले केही दिन खोज्यौँ हजुरलाई, सुरुमै अलिकति गाह्रो पार्न खोज्यौँ। तर 51 दिन क्लासमा के हुन्छ भने सुरुमा हामी राशि पढ्छौँ, अब ग्रह पढ्छौँ, नक्षत्र पढ्छौँ, एकदम सजिलो हुन्छ हजुरलाई बुझ्नलाई, सजिलो फिल हुन्छ। अनि त्यसपछि अन्तिममा फेरि पञ्चाङ्ग हामी ठोकाउँछौँ हजुरलाई, अन्तिममा प्रयोगात्मक गराउँछौँ। त्यस कारणले गर्दा तर अहिले चाहिँ हामीले किन यो गऱ्यौँ भने यहाँले पात्रो घर घरमा राखिएको हुन्छ, अनि पात्रो चाहिँ अब अरूलाई हेर्न लगाउनु पर्ने, साहित्य हेर्न पात्रो पल्टाउनु नआउने, कमसेकम पल्टाउनु त आयो नि त हजुरलाई। अब यहाँले तिथि घडी पल्ला त केही न केही हेर्नुभयो नि त। अब त्यो उद्देश्य राखेर हामीले गरेका थियौँ। ल धन्यवाद छ। अन्तिम समय हामीसँग कम छ, हिरण थापाजीले हजुरले केही भन्न खोज्नुभयो, अनम्युट गरेर बोल्दा हुन्छ। ल जय होस्।
नमस्कार गुरु।
नमस्कार छ, जय होस्।
मलाई चाहिँ अब यहाँ क्लासमा आउनुभन्दा अगाडि मलाई चाहिँ एस्ट्रोलोजी सम्बन्धी केही पनि थाहा थिएन।
हजुर।
मैले केही बुझेको पनि थिएन, मैले कुनै तयारी पनि गरेको थिइनँ। तर मलाई अकल्ट साइन्समा धेरै रुचि, त्यसैले म युट्युबहरूतिर भिडियोहरूतिर गुगलतिर सर्च गर्थेँ मिस्टिसिजमको बारेमा, यो अकल्ट साइन्सको बारेमा।
हजुर।
मैले यो एक हप्तामा धेरै कुराहरू बुझेँ, सुन्दैछु होइन, बुझ्दैछु, म धेरै खुसी भएको।
कुरा बुझ्नुभयो नि हजुरले, कुरा बुझ्नुभयो नि?
हजुर, धेरै कुराहरू बुझ्दैछु, सिक्दैछु। मलाई एकदम इन्ट्रेस्ट झन् झन् बढेर आइरहेछ। यो एउटा त्यो
कस्तो राम्रो, कस्तो राम्रो।
कुनै बेला चाहिँ गुरु, तपाईँ अलिक छिटो बोल्नुहुन्छ र त्यसलाई फलो गर्न अलिकति टाइम लाग्छ, नत्र भने सबै कुरा।
ल अलि बिस्तारै बोल्छु म, ल अलि बिस्तारै बोल्छु नि त। ल यसो हो, म बिस्तारै पनि बोल्छु, तर के हुन्छ भने घरिघरि के हुन्छ भने हजुरलाई बढी कुरा दिन मन लाग्छ, हेर्नु होइन त, अलिक बढी जानकारी दिन खोज्छु, अनि त्यही भएर अलिकति हतार म बिस्तारै गर्छु अब, किनभने आनन्दले गर्छु।
हजुर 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 हजुर
तर मेरो चाहिँ के भने वर्षको हजुर अलिक बढी दिन पाए हुन्थ्यो भने मेन्टालिटी अलिक छिटो बोलिहालिन्छ, न बिस्तारै बोल्दा भइहाल्यो नि त, बिस्तारै पनि बोल्छु हामी, जसरी पनि बोलिहालिन्छ। ल धन्यवाद छ हिरणजी, कति राम्रो हजुरले हो बुझ्नुभएछ, नयाँ बिहाले केही नजानेकोले पढ्नु यसरी बुझ्नुभयो, कति खुसी लाग्यो मलाई।
हजुर हजुर।
ल धेरै धेरै धन्यवाद छ। अब हामी भोलि हजुरले एडमिसन गर्ने भोलि बेलुका 5 बजीसम्ममा हजुरलाई अब पर्सिदेखि हाम्रो यो जुन वान टाइम पे 12,000 नै र टु टाइम गर्दा 6,500 कन्फर्म हुन्छ, किनभने फ्री युनियन हामी कार्यक्रम राख्छौँ त्यो अनाउन्स गर्छौँ नयाँलाई। हजुरहरूको सम्बन्ध हाम्रो जुन परिवार बन्यो नि त यो, त्यही भएर हामीले हजुरलाई 11,500 मात्रै भनेको छ र भोलि बेलुकादेखि फेरि 12,000 नै अहिले वान टाइम गरे पनि गर्नुपर्छ। त्यही भएर त्यो निर्णय हजुरले गर्ने, जे भए पनि हजुर हाम्रो 7 दिन कुरा सुनिदिनु भयो, हामीसँग कनेक्सन हुनुभयो, एकदम खुसी लागेको छ, केही कुरा सेयर पनि गर्न पाइयो। यहाँहरू सबैको व्यक्तिगत जीवनमा एकदमै राम्रो होस्, अझ बढी यसलाई बुझ्ने जसरी हुन्छ, हामीसँग पढ्दा हुन्छ कि अन्त जहाँ पढ्दा हुन्छ कि जे गरेर हुन्छ, आफै पढ्दा हुन्छ। धेरै साथीले भन्छ म 3 वर्ष कहाँ पढेँ, आफै किताब पढेँ, भरे म जङ्गलमा रहेछु भनेर कहिलेकाहीँ मान्छे पछि पनि पढ्न आउँछ, केही छैन, सो त्यसो लाग्छ मान्छेलाई। त्यस कारणले एउटा क्लियर स्ट्रक्चरमा स्टेप बाई स्टेप प्रोसेसमा हजुरलाई हामी त्यो कोर्स सञ्चालन गर्छौँ, सम्पन्न गराउँछौँ। त्यो कुरामा हजुर ढुक्क भए हुन्छ भन्ने कुरा गर्दै अब आफू अलिकति हतार भएर छिटो बोल्ने बानी छ, म त्यो पनि अलिक कम गर्छु, किनभने बिस्तार आनन्दले बोलिदिएको राम्रो हुन्छ। त्यो पनि आउनु त आउँछ, तर अब अलिक बढी छिटो जानकारी दिन मन लाग्छ, त्यसलाई पनि म ख्याल गर्छु। र अरू पनि केही कमी कमजोरी हाम्रो सुनिताजीले भाषा कुरा एकदम राम्रो उहाँले पनि भन्नुभयो। यहाँका सबै कुराहरू हाम्रो लागि मनयोग्य छन्, किनभने हाम्रो सुधार गर्नुपर्छ, अझ राम्रो गर्नुपर्छ, त्यो प्रयास हाम्रो निरन्तर जारी रहन्छ भन्दै भन्दै यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ। अब भोलिसम्म हजुरले एडमिसन गरेर अगाडि बढ्नुपर्छ र यति दिन हाम्रो कुरा सुनिदिनु भयो, क्लासमा बस्नुभयो, यहाँहरूको व्यक्तिगत जीवनमा अझ बढी चेतना स्तर बढोस् र यहाँहरूको जीवनमा धन मात्रै होइन, पद मात्रै होइन, ज्ञान पनि बढोस् र जब त्यो ज्ञान बढ्छ तब जीवनमा आनन्द, खुसी र उत्साह सदैव प्राप्त हुन्छ। अनि मात्रै भित्री मनदेखि मान्छे खुसी हुन्छ, उसको मनमा आनन्द, त्यो आत्मिक बोध हुन्छ। हामी यही चाहन्छौँ र यही अनुरोध गर्दै यहाँहरूलाई हार्दिक अनुरोध गर्दै हामी आजको सम्पूर्ण कक्षा बाँकी केही कुरा भएमा हजुरलाई डिस्कस गर्न मन लागेमा, केही कुरा भएमा यहाँले अब समय अहिले छैन, हाम्रो समय सिद्धिसकेको छ, अरू क्लास पनि भएको हुनाले हामी यहाँहरू सबैलाई हार्दिक धन्यवाद भन्छौँ। केही प्रशासनिक कुरा भएमा हजुरले हाम्रो फोन नम्बरमा कल गर्नुहोला, त्यो नम्बर दुईवटा एडमिन नम्बर छँदैछन्, ग्रुपमा छँदैछ भन्दै यहाँहरू सबैको बाँकी जीवन सुमधुर रहोस्, सफल रहोस् र अझ बढी ज्ञानको मार्गमा अगाडि बढोस् भन्दै म सम्पूर्ण यो सेसन, यो कक्षा यहीँ समापन भएको घोषणा गर्दछु। पर्सिबाट हामी निरन्तर अगाडि बढ्छौँ। यहाँहरूको समय, यहाँहरूको भाग्य भविष्य यहाँहरूको आफ्नो हातमा आओस्, अरूको हातमा नजाओस् र अझ बढी आफूले आफूलाई बुझ्ने र जीवनलाई आनन्दमय बनाउन सक्नुहोस्, यही प्रार्थना गर्दै म सम्पूर्ण यो कक्षा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग् भवेत्। यहाँहरू सबैको जय होस्। शुभरात्रि, धन्यवाद। जय श्री कृष्ण।